ल, क्वेसनहरू पनि छ है आज। आज क्वेसनहरू पनि तपाईँको स्क्रिनमा छ। तपाईँ क्वेसनहरू हेर्नु स्क्रिनमा सजिलो हुन्छ, म उत्तर भनिदिन्छु फटाफट। ल, मैले भेटिसकेँ। हस् हस् हस्, भेटेँ। ल, अब हामी सुरु गरौँ। ल, क्वेसन पनि छ, क्वेसन छ, एकदम सुरु गरौँ। एकदमै राम्रो छ क्वेसन। ल, सबैजनाले हेर्नु। सबभन्दा पहिला के भनेको छ भने यो जिडिपी एउटा महत्त्वपूर्ण समष्टिगत आर्थिक सूचक हो किन भनेर भनेको छ। यसको बारेमा पहिला लेखौँ। पहिला चाहिँ कुल गारास उत्पादनको बारेमा लेख्ने। राष्ट्रको सिमानाभित्र, मुलुकको सिमानाभित्र वा राष्ट्रभित्र एक आर्थिक वर्षभरिमा निश्चित समयमा भनेर, निश्चित समय ब्राकेटमा एक आर्थिक वर्षभरिमा उत्पादन भएका वस्तु तथा सेवाहरूको मौद्रिक मूल्यलाई कुल गारास्थ उत्पादन भनेर बुझिन्छ। कुल गारास्थ उत्पादन समष्टिगत आर्थिक सूचक हो। यसलाई महत्त्वपूर्ण आर्थिक सूचकको रूपमा लिइन्छ। मूलत निम्न कारणहरूले गर्दा यसलाई समष्टिगत आर्थिक सूचकको रूपमा, महत्त्वपूर्ण समष्टिगत आर्थिक सूचकको रूपमा लिइन्छ भनेर लेख्ने। एक नम्बरमा समष्टिगत आर्थिक परिसूचकको रूपमा जिडिपीलाई लिनुपर्ने प्रमुख कारण नै कुल गारस्थ उत्पादनमा अर्थव्यवस्थाका सम्पूर्ण क्रियाकलापहरूको भ्यालु एड जोडिएको हुन्छ। सम्पूर्ण क्रियाकलाप, आर्थिक अर्थतन्त्रमा हुने सबै प्रकारका क्रियाकलापहरूको कुल मूल्य अभिवृद्धि देखाउने कार्य समष्टिगत आर्थिक सूचक अर्थात् जिडिपीले गर्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसको सँगसँगै यसको त्यति मात्र नभएर यसले अर्को पनि म कुरा बताउँछु, किन चाहिँ नि यसलाई चाहिँ हामीले मान्छौँ त भनेर भन्यो भने चाहिँ यसको अर्को पनि तपाईँलाई म बताउँछु। यसले के गर्छ त भनेर भन्यो भने चाहिँ नि यसको चाहिँ नि अर्को सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा, यसले सरकारको वित्तीय आर्थिक स्वस्थताको अवस्था देखाउँछ। सरकार आर्थिक रूपले स्वस्थ छ वा छैन, अर्थतन्त्र आर्थिक रूपमा स्वस्थ छ वा छैन भन्ने कुरा यसले देखाउँदछ। त्यस कारणले चाहिँ यो महत्त्वपूर्ण मानिन्छ एउटा। अर्को चाहिँ यसलाई किन महत्त्वपूर्ण मानिन्छ त भनेर भन्यो भने चाहिँ नि यसले चाहिँ नि अर्को पनि काम गर्छ। त्यो भनेको सरकारको नीतिहरू बनाउन, योजनाहरू बनाउन चाहिँ यो महत्त्वपूर्ण मानिन्छ। सरकारको नीति योजनाहरू बनाउने काम चाहिँ यसले गर्छ, त्यसलाई योगदान पुर्याउँछ। त्यस कारणले पनि यो महत्त्वपूर्ण मानिन्छ। अर्को चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ नि यसले रोजगारी सिर्जना गर्ने, हैन, डिजिटल यो अर्थतन्त्रलाई विकास गर्ने, लगानी वातावरण व्यावसायिक निर्णयहरू गर्ने, आन्तरिक चाहिँ मूल्य स्थिरताहरू कायम गर्ने समेत कामहरू पनि यसले गर्छ। त्यस कारणले चाहिँ नि यो महत्त्वपूर्ण छ भनेर भन्छ। पहिला चाहिँ के लेख्नु पर्यो भने GDP can be defined as a total aggregate value or gross value added in the economy. It is called a total monetary income derived in the country, territorial of the country, in the total monetary value of all goods and produce, all goods and services produced in the country. भनेर लेख्नु पर्यो। GDP is an important macroeconomic indicators as it represents the all economic activities of the country. One. दोस्रोमा चाहिँ GDP indicate the financial or economic health of the economy. इकोनोमीको health पनि यसले देखाउँछ भनेर भनियो। अर्को, it is one of the importance indicator for measuring economic growth. आर्थिक वृद्धि मापन गर्ने महत्त्वपूर्ण आधार पनि कुल गार्हस्थ्य उत्पादन हो। अर्को, it is important as policy, different policy are made on the basis of GDP. On the basis of GDP, we will make various policy, plan, etc. GDP help for employment creation and then for increasing the living standard of the people. It makes conducive business environment, investment environment. It helps for corporate house or business to make their decisions, and it compare different components of the economy within the country भनेर हामीले लेख्न सक्छौँ। So it is an important macro economic indicators. अरू पनि लेख्न मिल्छ, यति कुरा तिमीले लेख्नु पर्यो। अब यसपछि गएर यी कारणले गर्दा यो इकोनोमिक इन्डिकेटर हो भनेर लेख्ने। अर्को जिडिपी बढाउनलाई के उपाय गर्नुपर्छ भनेर भनेको छ। जिडिपी कुल गार्हस्थ उत्पादनमा वृद्धि गर्नका लागि विभिन्न उपायहरू अवलम्बन गर्न सकिन्छ। नेपालमा कुल गार्हस्थ उत्पादन बढाउनको लागि हामीले के के गर्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ व्यावसायिक कृषि र कृषि प्रविधिको प्रयोग गर्न सक्छौँ। ठुलो परिमाणमा IT वा डिजिटल इकोनोमीको कन्सेप्टलाई लिएर जान सक्छौँ। निजी क्षेत्रको लगानी बढाउन सक्छौँ। यस्तो कुरा लेख्ने है, जिडिपी कसरी बढाउन सकिन्छ भनेर भन्यो भने चाहिँ हामी त्यो लेख्छौँ। यो पोइन्ट हुन्न, यो 5 मार्क्सको लागि एक पेज लेख्ने हो। पोइन्ट लेख कि प्याराग्राफ लेख, तिमीले एक पेज लेख्ने हो। ठ्याक्कै पोइन्ट्सहरू व्याख्या गर्दै लेख्नुपर्छ। एक पेज, अगाडिको एक पेज, 10 पेजको लागि टोटल पुरै पेज भयो, आधा पेज चाहिँ तिम्रो 5 मार्क्सको लागि, अर्को आधा पेज चाहिँ 5 नम्बरको लागि, एटलिस्ट तिमीले त्यति लेख्नुपर्छ है। अनि सकेसम्मको धेरै लेख्ने हो। पोइन्ट लेखेर मात्र नम्बर आउने भने होइन कि तिमीले राम्रो अक्षरमा टाइम हेरेर लेख्ने हो। टाइम हेर्ने, 10 नम्बरलाई तिमीले कति समय दिनुपर्छ त्यो फुल समय तिमीले चाहिँ नि यो यसलाई दिनु पर्यो, लेख्नु पर्यो। पोइन्ट यति लेखेर नम्बर आउने भन्ने हुन्न है। 10 मार्कको लागि पहिला समय छुट्याउने, त्यो समयमा तिमीले कति लेख्न सक्छ, राम्रो अक्षरले सकेसम्म धेरै लेख्ने, राम्रो अक्षरले लेख्ने, सकेसम्म धेरै लेख्ने, राम्रो अक्षरले लेख्ने। क्वेसन राख्दिनु है, क्वेसन राख्दिनु, क्वेसन नफालिदिनु, क्वेसन चाहिँ राखिराख्नु है, क्वेसन नफालिदिनु, लास्टसम्म राखिराख्नुहोस्। त्यो चाहिँ तिमीहरूले केही त्यति चाहिँ लेख्ने है भाइ बहिनी हो, बुझिराख्ने। फेरि यहाँ कति कति 5 नम्बरको लागि कतिवटा पोइन्ट लेख्नुपर्छ भन्ने यो बच्चा भयो क्या। जाँच दिने बेलामा त्यस्तो सोध्ने भन्दा जाँच बेलामा के सोध्ने, यो पोइन्ट होइन, 5 नम्बरको लागि लेख्ने चाहिँ ठ्याक्कै एक पेज लेख्न सकिने हुन्छ, अझ धेरै लेख्ने धेरै लेख्ने हुन्छ। त्यो चाहिँ नि राम्रो अक्षरमा चाहिने कुरा सबभन्दा बढी जसले लेख्छ त्यही मान्छे पास हुने हो। त्यसरी दिमाग त्यसरी बनाऊ। अनि नेपालमा जिडिपी बढाउने अर्को उपाय छ, हामीले जलविद्युतको निर्यात गर्ने, जलविद्युत उत्पादन गरेर निर्यात गरेर पनि गर्न सकिन्छ। पर्यटन क्षेत्रको विकास, टाइम चाहिँ कसरी हेर्ने भनेर तिमीले कतिवटा क्वेसन गर्नुपर्छ, तिमीलाई समय कति दिएको छ त्यसरी हेर्ने हो। 2 घन्टा 50 मिनट समय दिएको छ कि कति दिएको छ, समय कति दिएको छ पहिला त्यो हेर, अनि त्यो समयअनुसार भाग गर। 2.5 घन्टामा तिमीले 10वटा क्वेसन गर्नुपर्छ भनेपछि एउटा क्वेसनलाई कति समय दिनु पर्यो हिसाब गर। 2 घन्टा 30 मिनट भनेको कति हो, 2 घन्टा भनेको 60 दुना 120, 15 मिनट दिनु पर्यो, एटलिस्ट 15 मिनट। 14 मिनट चाहिँ न, 14 मिनट चाहिँ कमसेकम दिनु पर्यो। 14 मिनट तिमीले लेख्नु पर्यो। 7 मिनट चाहिँ 5 नम्बरको क्वेसनलाई, अर्को 7 मिनट चाहिँ 5 नम्बरको क्वेसनलाई। को भाइले सोधेको थियो यसरी निर्धारण गर है, यहाँनिर निर्धारण गर्ने 15 मिनट लेख्ने हो। सुनिता भण्डारी ठ्याक्कै 14 मिनट लेख्ने हो है। सकिन्छ 15 मिनटमा ठ्याक्क गरे नि भयो, होइन भने 14 मिनट, एटलिस्ट 14 मिनट। 14 र 15 भन्दा बढी चाहिँ नलेख्ने, 14 मिनटभित्र सक्ने, नभए 15 मिनटभन्दा बढी चाहिँ लगाउँदा नलगाउने। त्यसरी टाइमहरू लेख्ने सुनिता भण्डारी। ल अब आयो कुरा के भने किन चाहिँ नि अब अरू के हो, कसरी चाहिँ गर्न सकिन्छ भनेर भने increasing the tourism sector, tourism activities, making agriculture oriented agriculture, business oriented agriculture and increasing use of technology in agriculture sector भनेर भन्ने, increasing private sector investment, startup fund and other fund भनेर लेख्ने। अर्को तिमीले चाहिँ के लेख्नु पर्यो भने public investment in infrastructure sector, यो चाहिँ पूर्वाधारको क्षेत्रमा चाहिँ लगानी बढाउने, त्यो पनि भयो, सार्वजनिक लगानी बढाउने। अर्को चाहिँ नि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ नि हामीले उत्पादनमूलक उपभोगमा लगाउने पनि हो, हाम्रो सँगसँगै लेख्नु पर्यो है। निर्यात प्रवर्धनमा लगाउने, उत्पादनमूलकमा लगाउने, हाम्रो जति पनि छ यो जनसङ्ख्या होइन, हाम्रो जति क्यापिटल छ, रिसोर्सेस छ, फ्याक्टर अफ प्रोडक्सन छ, त्यसलाई उत्पादनमूलक उपभोगमा लगाउने, निर्यात प्रवर्धनमा लगाउने। र अनि अर्को कुरा जिडिपी बढाउनको लागि चाहिँ हाम्रो सेक्टरल इकोनोमी भनेर भन्छ, क्षेत्रगत अर्थतन्त्रलाई चाहिँ बलियो बनाउँदै लिएर जाने, क्षेत्रगत अर्थतन्त्रलाई चाहिँ बलियो बनाउने लिएर जानु पर्यो। त्यसो भयो भने पनि हाम्रो वृद्धि हुन सक्छ भनेर हामीले लेख्ने। र यी उल्लेखित उपायहरू अवलम्बन गर्न सकेको खण्डमा नेपालमा जिडिपी बढाउन सकिन्छ भनेर लास्टमा कन्क्लुजन लेख्ने। अनि यसमा बजेट भनेको के हो, तर्जुमा र कार्यान्वयनमा प्रक्रियामा देखिएका समस्या के हुन् भनेर भनेको छ। बजेटलाई हामीले वित्त नीतिको प्रतिबिम्बको रूपमा बुझ्ने गर्छौँ। बजेट सरकारको वित्त नीति हो। यसले सरकारको आम्दानी, खर्च र वित्त व्यवस्थाको प्रक्षेपण गर्ने गर्दछ भनेर लेख्ने। बजेटलाई सरकारको नीति र कार्यक्रमको रूपमा लिइन्छ।
यो अर्थतन्त्रलाई चलायमान बनाउने महत्त्वपूर्ण वित्तीय औजार हो भनेर लेख्ने है। दुई नम्बरमा यो लेख्ने भयो। यसलाई आयव्ययको अनुमान पनि भनिन्छ भनेर लेख्ने। अनि नेपालको बजेट तर्जुमा र कार्यान्वयनमा देखिएका समस्याहरू निम्न अनुसार छन् भनेर भन्ने। विशेष गरिकन लेख्ने पहिला बजेट तर्जुमा र कार्यान्वयन बजेट चरणका प्रमुख आयामहरू हुन्। बजेट तर्जुमा भन्नाले बजेट निर्माण गरी, छलफल गरी, संसदमा प्रस्तुत गरी त्यसको स्वीकृत गर्ने प्रक्रियालाई बजेट तर्जुमा भनिन्छ। बजेट तर्जुमा भन्नाले बजेटको अनुमान गर्ने, बजेटको छलफल गर्ने, बजेट संसदमा प्रस्तुत गर्ने र बजेट स्वीकृत गर्ने संसदबाट, त्यो प्रक्रियालाई हामीले बजेट तर्जुमा भनेर भन्छौँ भनेर लेख्ने है। त्यो प्रक्रियालाई हामीले बजेट तर्जुमा हो भनेर भन्छौँ भनेर लेख्ने है त। त्यसपछि यो गभर्मेन्ट बजेट भनेकै हो, यो बजेट भनेको गभर्मेन्ट बजेटलाई नै भनेको। अनि त्यसपछि के लेख्ने भन्दाखेरि चाहिँ in Nepal various problems are arised while formulating budget भनेर लेख्ने। फर्मुलेटिङ बजेट प्रोसेस, नेपालको बजेट तर्जुमामा चाहिँ समस्याहरू निम्न अनुसार छन् भने following are the major problems arises while formulating budget in Nepal भनेर लेख्ने। एक नम्बरमा चाहिँ के लेख्ने भन्दाखेरि in Nepal budget are formulated on ad hoc basis, still on ad hoc basis. Budget are formulated in ad hoc basis considering traditional approach, incremental approach or ambitious approach. महत्वाकांक्षी भएर र हचुवाको भरमा नै बजेट तर्जुमा गर्ने हाम्रो प्रक्रिया अहिले पनि छ एउटा। अर्को, बजेट तर्जुमा गर्दाखेरि स्रोत साधनको प्राथमिकीकरण नगरिकन गरिन्छ। Without making prioritization of resources budget are formulated. स्रोत साधनको प्राथमिकतापूर्ण ढङ्गले विनियोजन नगरिकन हामीले बजेट चाहिँ तर्जुमा गर्छौँ। दोस्रो, बजेट तर्जुमा गर्दा हामीले सरोकारवालाहरूसँग पूर्ण रूपमा अथवा घनीभूत रूपमा भन्छ नेपालीमा छलफल गरिँदैन। No discussion, no concrete discussion is made among the stakeholders while formulating budget. Budget तर्जुमा गर्दाखेरि चाहिँ गहन रूपमा चाहिँ हामीले सरोकारवालासँग छलफल गर्दैनौँ। अर्को, नेपालको बजेट तर्जुमा चाहिँ टप डाउन एप्रोच छ। It is not bottom up approach. यो चाहिँ माथिबाट तल बग्ने प्रकृतिको छ। अर्थात् हामीले चाहिँ अर्थ मन्त्रालयले, योजना आयोगले बजेट सिलिङ दिएर त्यसको आधारमा बजेट बन्ने प्रणाली छ। Our system is that it is not bottom up approach but top down approach. यो चाहिँ माथिबाट तल जाने प्रकृतिको छ, त्यो पनि समस्या हो। अर्को, बजेट तर्जुमा गर्दाखेरि हामीले स्रोत चाहिँ यकिन नै नभइकन पनि बजेट बनाउँछौँ। Budget is formulated without determining, without ascertaining the sources of budget. बजेटको चाहिँ स्रोत सुनिश्चित नभइकन पनि बजेट तर्जुमा गर्ने बनाउने गरिएको छ। त्यो बजेट तर्जुमाको अर्को समस्या हो। अर्को, बजेट तर्जुमा गर्दा हामीले कमिटमेन्ट, सरकारले आगामी दिनमा दिनुपर्ने पुरानो दायित्व कति छ, सरकारले तिर्नुपर्ने पुरानो दायित्वलाई निर्धारण नै नगरिकन बजेट बनाइन्छ। Without determining the past dues budget is formulated. सरकारले विगतको भुक्तानी दिनुपर्ने कुराहरूको यकिन नगरिकन नै बजेट बनाउँछ। त्यस कारणले पनि बजेट तर्जुमा प्रब्लम छ। अर्को, बजेट तर्जुमा जहिले पनि हामीले बजेट तर्जुमा गर्दा जहिले पनि बजेट तर्जुमा खर्चभन्दा बढी, अर्थात् हामीले चाहिँ नि हामीले जति खर्च गर्न सक्ने हो त्योभन्दा बढी अथवा हाम्रो कपासिटीभन्दा बढीको बजेट हामी तर्जुमा गर्छौँ। स्पेन्डिङ कपासिटी, इम्प्लिमेन्टिङ कपाबिलिटीभन्दा बढी, आफूले कार्यान्वयन गर्न सकिने क्षमताभन्दा बढीको बजेट चाहिँ हामीले तर्जुमा गर्ने गर्छौँ। These are the problems in the process of budget formulation in Nepal भनेर लेख्ने। त्यसै गरी नेपालमा बजेट कार्यान्वयनमा निम्नलिखित समस्याहरू देखिएका छन्। While formulating, while implementing budget, following are the problems. नेपालमा बजेट कार्यान्वयन गर्नको लागि समस्या के के छ भन्दा सबभन्दा पहिला चाहिँ बजेट चाहिँ समयमै स्वीकृत भएर यसको निकासा नहुने, बजेट समयमै स्वीकृत नहुने, अख्तियारी र निकासा प्राप्त नहुने। हामीले के लेख्नु पर्यो भने इङ्ग्लिसमा चाहिँ नि budget is not sanction, not accepted by parliament in time and authorization Authorizations and budget transfer is not made on time भनेर लेख्नु पर्यो। अख्तियारी, बजेट खर्च गर्ने अख्तियारी समयमै प्राप्त नभएको कारणले बजेट कार्यान्वयनमा समस्या हुन्छ भनेर लेख्ने। अर्को बजेट कार्यान्वयनमा समस्या चाहिँ नि हामीले परियोजनाहरू, आयोजना कार्यक्रमहरूको अध्ययन अनुसन्धान अथवा बृहत प्रतिवेदन, अब बृहत परियोजना प्रतिवेदन भन्छ, त्यो नबनाइकन नै बजेट हामीले कार्यान्वयनमा जान्छौँ। त्यस कारणले पनि बजेट कार्यान्वयन कठिन हुन्छ। आयोजनाको डिजाइन, ड्रइङ, स्पेसिफिकेसन्सहरू नगरिकन बजेट बनाएको कारणबाट पनि बजेट कार्यान्वयनमा समस्या हुन्छ। बजेट कार्यान्वयनमा अर्को समस्या चाहिँ हाम्रो ठेक्का पट्टा प्रणाली हो, खरिद प्रणाली। हाम्रो खरिद प्रणाली लामो समय लाग्ने, विवादास्पद हुने कारणले पनि कार्यान्वयन गर्न कठिन छ। अर्को बजेट कार्यान्वयन गर्ने क्रममा स्थानीय तहका समस्याहरू, local level problems, local level pressure, local लेभललाई हामीले दबाब पनि भन्छौँ, स्थानीय तहको दबाब पनि बजेट कार्यान्वयनमा समस्या छ। अर्को बजेट कार्यान्वयनमा कतिपय चाहिँ इन्टरनेसनल कोअर्डिनेसन प्राप्त मात्र नभएको र इन्टर डिपार्टमेन्टल कोअर्डिनेसन पनि नभएको, दात्री संस्थाहरूबाट पनि समन्वय नभएको र अन्तर्विभागीय समन्वय पनि नभएको कारणबाट बजेट कार्यान्वयनमा समस्या छ। बजेट कार्यान्वयनमा अर्को समस्या भनेको चाहिँ नि बजेट कार्यान्वयनको लागि व्यक्तिहरूलाई जिम्मेवार, पदाधिकारीहरूलाई जिम्मेवार, जवाफदेही बनाउन नसकेको कारणबाट पनि बजेट कार्यान्वयनमा समस्या छ। Not able to make responsible and accountable for the chief, those who implement budget. Budget implement गर्ने चिफहरूलाई हामीले जिम्मेवार, जवाफदेही बनाउन नसकेको कारणले पनि बजेट कार्यान्वयनमा समस्या छ। बजेट कार्यान्वयनमा अर्को समस्या भनेको चाहिँ विभिन्न कानुनी अडचनहरू, लिगल प्रोसेसहरू पनि छन्, अनि unnecessary pressure from vigilance agency, विभिन्न प्रकारका नियामक निकायहरूबाट चाहिँ यसलाई चाहिँ बजेट कार्यान्वयनमा कहिलेकाहीँ दबाब दिएको कारणले पनि कार्यान्वयन गर्न गाह्रो भएको छ। अर्को बजेट कार्यान्वयन गर्न गाह्रो भएको चाहिँ नि फ्रिक्वेन्टली कर्मचारीहरूको सरुवा भएको कारणले पनि बजेट कार्यान्वयनमा समस्या दिएको छ। These are the problems that has been arises while implementing the budget. So only addressing these problems, budget formulation and implementation will be effective. यिनै समस्याहरू, बजेट तर्जुमा र कार्यान्वयनका यिनै मूलभूत समस्याहरूको सम्बोधन गर्न सकेको खण्डमा मात्रै नेपालमा बजेट प्रभावकारी हुने देखिन्छ भनेर कन्क्लुजन लेख्ने एक लाइन मैले भनेको हिसाबले। अब सार्वजनिक ऋण के हो भनेर हामीले लेख्नु, what is public debt भनेर भनेको छ र यो किन चाहिन्छ भनेर भनेको छ। अनि त्यसपछि अर्को लास्टमा चाहिँ यो इन्क्रिजिङ हुनु राम्रो हो कि होइन, सार्वजनिक ऋण बढ्दै जानु चाहिँ राम्रो हो कि होइन भनेर भनेको छ। तिमीहरूलाई बुझाउँदै जान्छु। यसलाई म इङ्ग्लिस नेपाली दुइटैमा भन्छु। सार्वजनिक ऋणलाई घाटा वित्त पुरा गर्ने महत्त्वपूर्ण स्रोतको रूपमा लिइन्छ भनेर लेख्ने। घाटा वित्त पुरा गर्ने महत्त्वपूर्ण स्रोतको रूपमा सार्वजनिक ऋणलाई लिने गरिन्छ भनेर लेख्ने। सार्वजनिक ऋण सरकारले वित्तीय आवश्यकता पुरा गर्नको लागि राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा जारी गर्ने वा सङ्कलन गर्ने ऋण हो भनेर लेख्ने। सार्वजनिक ऋणलाई राष्ट्र ऋण भनिन्छ। राष्ट्रले आफ्ना विभिन्न सार्वजनिक कार्यहरू गर्नका लागि राजस्वबाट नपुग रकम, वैदेशिक सहायता अनुदानबाट नपुग रकम पुरा गर्ने उद्देश्यले जारी गरेको, सङ्कलन गरेको ऋणलाई नै सार्वजनिक ऋण भनिन्छ है। सरकारको वित्तीय आवश्यकता पुरा गर्नको लागि when government financial requirement is not sufficient from revenue, subsidies, grant, then government will raise debt. Debt, public debt is an important source of deficit financing. Public debt is one of the important instrument of public finance. त्यो पनि तिमीले लेख्न सक्छ। सार्वजनिक वित्तको प्रमुख औजार हो। सरकारले आफ्नो वित्तीय आवश्यकताहरू पुरा गर्नको लागि सार्वजनिक ऋण चाहिँ लिने गर्छ, त्यो लेख्नु पर्यो। सार्वजनिक ऋण सरकारको वित्तीय आवश्यकता पुरा गर्न सरकारको राजस्व, अनुदान, सहायताले पुरा नभएको वित्तीय स्रोत पुरा गर्नको लागि सार्वजनिक ऋण लिइन्छ भनेर लेख्ने है। यो सार्वजनिक ऋण के हो भनेर भनेको भयो। यो किन आवश्यक छ भनेर भन्यो। Public debt is essential for following reason. निम्न कारणले गर्दा सार्वजनिक ऋण आवश्यक हुन्छ। एउटा, वित्तीय घाटा पुरा गर्नको लागि, फर फुलफिलिङ फाइनेन्सियल डेफिसिट, एक नम्बर।
2 नम्बर, विभिन्न प्रकारका विकास निर्माणका लागि आवश्यक पर्ने स्रोतहरू जुटाउनका लागि पनि आवश्यक हुन्छ। For managing source for development activities, infrastructure activities, त्यसको लागि पनि चाहिन्छ। अर्को ऋणै तिर्नको लागि पनि चाहिन्छ अहिले त। For spending general expenditures, recurrent expenditures and to pay for debt। सरकारले साधारण खर्चहरू जुटाउनको लागि, साधारण खर्चका लागि आवश्यक पर्ने जुटाउन, पैसा जुटाउन र इभन ऋण तिर्नको लागि पनि नेपालमा सार्वजनिक ऋणको आवश्यक छ भन्छौँ। त्यस्तै ऋणको आवश्यक चाहिँ किन छ भनेर भन्यो भने चाहिँ ऋण लिएर इफिसियन्सी बढाउन, सरकारको खर्च गर्ने क्षमता बढाउन, सरकारको कार्यदक्षता बढाउनलाई पनि ऋणको आवश्यक हुन्छ। अर्को ऋण चाहिँ अर्थतन्त्रको आकार बढाउनको लागि पनि सार्वजनिक ऋणको आवश्यक हुन्छ। To increase the size of economy, त्यसको लागि पनि हामीलाई ऋण चाहिन्छ। अर्को for better development of the country, सरकारले कन्ट्रीको राम्रोसँग विकास गर्नको लागि, उत्कृष्ट ढङ्गले विकास गर्नको लागि पनि ऋण चाहिन्छ। अर्को सार्वजनिक ऋण चाहिँ सरकारलाई इफिसियन्ट बनाउन, सरकारलाई खर्च गर्ने क्षमता बढाउन र सरकारको चाहिँ नि गतिविधिहरू बढाउन, पब्लिक एक्टिभिटिजहरू बढाउनको लागि पनि सार्वजनिक ऋण चाहिन्छ। त्यसको सँगसँगै हाम्रो चाहिँ नि रूपान्तरण, परिवर्तन, सामाजिक सुरक्षा जस्ता कामको लागि पनि हामीलाई चाहिँ ऋणको आवश्यक हुन्छ भनेर लेख्ने है। सरकारले एडमिनिस्ट्रेसन क्रियाकलापहरू, डेभलपमेन्ट एक्टिभिटिजहरू सँगसँगै चाहिँ सोसियल सेक्युरिटी प्रमोसन गर्न, इम्प्लोइमेन्ट क्रिएट गर्न, प्रोडक्सन प्रोडक्टिभिटी बढाउन समेत यो चाहिँ आवश्यक छ भनेर लेख्ने है। यति कुरा तिमीहरूले पोइन्ट बनाउँदै थोरै थोरै व्याख्या गर्दै लेख्ने भयो भाइ बहिनीहरूले। मैले इङ्ग्लिसमा पनि भनिदिइरहेको छु है। अब कुल गार्हस्थ उत्पादनमा सार्वजनिक ऋणको हिस्सा बढ्दै जानु कतिको उपयुक्त हो, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। नेपालमा हरेक वर्ष ऋणको भार बढ्दै गएको छ। अहिले 47.29%, 47.29%, 28 खर्बबाट करिब करिब 29 खर्बको हाराहारीमा नेपालमा चाहिँ नि 29 खर्ब नेपाली रुपियाँ बराबरको सार्वजनिक ऋण चाहिँ भएको छ, जुन कुल गार्हस्थ उत्पादनको 47.29% हुन्छ, 47.29% हुन्छ। त्यो पनि लेख्न मिल्छ। In Nepal, the existing debt is near to 29 trillion rupees, and this is 47.29% of the GDP भनेर हामी लेख्न सक्छौँ। अनि यसरी लेख्दै जाँदाखेरि 28, 78, 29 ठिक छ, तिमीले लेखेको ठिक छ है। हिटलर टु एभ्री वान मिलेको छ है। 28 खर्ब, 78 अर्ब, 29 करोड हो। यो भनेको चाहिँ नियर अबाउट 29 खर्ब लेख्न मिल्छ है एकदम। अब लस बजेट भन्ने हुन्न मिस्टर डी, लस बजेट भन्ने कसैले लेखिदियो भने त गलत हो, त्यो बुझेको छैन, त्यो मान्छेले कुरै बुझेको छैन। लस बजेट भन्ने के हुन्छ त्यो होइन, लस बजेट पनि प्रब्लम भन्दैन भन्छ है, त्यो मिलेन पोइन्ट। अनि अर्को चाहिँ के बुझ्नु पर्यो भने यो ऋणको हिसाब बढ्दै जानु चाहिँ कतिको उपयोगी भनेर भन्ने हुन्छ। अब हामीले के लेख्नु पर्यो भने increasing debt itself is not an problems. So the portion, the debt to GDP ratio, increment of debt to GDP ratio is not itself is a problem. यो सार्वजनिक ऋणको प्रतिशत बढ्दै जानु जिडिपीमा आफैमा समस्या चाहिँ होइन। How debt is utilized, how our debt is going, in which sector, in which activity, in which development program our debt is utilizing, that determine the appropriateness or unappropriateness of increasing debt. बढ्दो ऋण चाहिँ उपयुक्त हो कि होइन, सार्वजनिक ऋणको हिस्सा बढ्दै जानु उपयुक्त हो कि होइन भन्ने कुरा ऋणको कहाँ र कसरी प्रयोग गरेको छ, when, where, in which activities and sector public debt is utilizing or it is mobilizing, कुन कुन क्षेत्रमा यसको प्रयोग गरिएको छ त्यसमा डिपेन्ड गर्छ। उदाहरणको लागि भन्ने लेख्ने, for example, if public debt is utilizing in export promoting sector, maximum export promoting sector, increasing export of the country, कन्ट्रीको निर्यात बढ्ने क्षेत्रमा हामीले पब्लिक डेटको प्रयोग गरेका छौँ भने increasing public debt will not be bad, होइन? निर्यात प्रवर्धन गर्ने, निर्यात बढ्ने क्षेत्रमा हामीले सार्वजनिक ऋणको प्रयोग गरेका छौँ भने त्यो चाहिँ ब्याड हुँदैन। एउटा त्यो लेख्नु पऱ्यो, त्यो हिस्सा बढे पनि ब्याड हुँदैन, एउटा त्यो लेख्नु पऱ्यो। अर्को सार्वजनिक ऋणको प्रयोग चाहिँ इन्फ्रास्ट्रक्चर, यो चाहिँ हाई रिटर्न इन्फ्रास्ट्रक्चर, उच्च प्रतिफल दिने विभिन्न विकास निर्माणका काममा, पूर्वाधार परियोजनाहरूमा हामीले ऋणको प्रयोग गरेका छौँ। If public debt are used in high return infrastructure, high return public project, then increasing debt to GDP ratio will not be problems. त्यस्तो अवस्थामा पनि यो ऋणको हिस्सा बढ्नु चाहिँ नराम्रो हुँदैन। एकदम उत्पादनशील परियोजनामा बढी प्रतिफल आउने कुनै पनि परियोजनाहरूमा लगानी भएको छ सार्वजनिक ऋण भने त्यो पनि बढ्दै जानु अनुपयुक्त हुँदैन। त्यस्तै सार्वजनिक ऋण चाहिँ रोजगारमूलक क्षेत्रमा, if public debt is used in employment generating activities, यो चाहिँ इम्प्लोइमेन्ट रोजगार बढाउने क्रियाकलापमा भएको छ भने पनि हामीले आत्तिनु पर्दैन, त्यो बढी भएको राम्रो नै हुन्छ। If public debt is used in contributing GDP contributing sector, कुल गार्हस्थ उत्पादनमा योगदान पुर्याउने क्षेत्रहरूमा प्रयोग भएको छ भने पनि त्यसलाई पनि हामीले नराम्रो मान्दैनौँ है। तुलनात्मक लाभ भनेर मिल्छ, हिटलरले लेख्यो ठिक छ, comparative advantage in comparative advantage sector, त्यो पनि मिलिहाल्छ है, तुलनात्मक लाभको क्षेत्रमा लेख्न मिल्छ। अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अर्को पनि भन्नु छ, अमेरिकाको जिडिपीको 100% छ, कसैको 200%, जापानको 200%सम्म पनि छ। त्यो चाहिँ त्यसलाई नराम्रो मान्दैन। किन मान्दैन भनेर भन्यो भने चाहिँ जसले एक्सपोर्ट धेरै गर्न सक्छ, जसले चाहिँ उत्पादनशील क्षेत्रमा क्वार्टरली नै एकदम हरेक क्वार्टरमा इकोनोमीको ग्रोथ गर्न सक्छ र ठुलो परिमाणमा चाहिँ उसले निर्यात गर्न सक्छ, रिटर्न बढी पाउन सक्छ भनेदेखि बढी भएर केही पनि हुँदैन। जापान अमेरिकाको चाहिँ कुरा लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ हिटलर भाइ यहाँ है। तिमीले जापानको त्यो ऋण छ देश भने निकै विकास भएको छ भनेर लेख्न जरुरी छैन है। अब त्यसरी त्यस्तो नलेख, यहाँ त्यो जापान अमेरिकाको उदाहरण दिनु पर्दैन, सिधै चाहिँ हामीले यस्तो यस्तो भनेर लेखे हुन्छ। अनि अर्को चाहिँ नि फेरि के लेख्नु पर्यो भने तर लेख्नु पर्यो, but the debt GDP ratio, increasing debt GDP ratio will be threatened and not good, not appropriate if following condition are exist. ए तलको अवस्थामा, निम्नलिखित अवस्थामा भने डेप्ट टु जिडिपी रेसियो बढ्नुलाई राम्रो मानिँदैन भनेर लेख्नु पर्यो। एक number, if debt is utilized in unproductive sector, in worthless sector, in not income generating sector. For example, नेपालको सन्दर्भमा भन्ने हो भने हाम्रो पोखरा र भैरवा विमानस्थल हामीले ऋणमा बनायौँ, तर त्यसको लाभ प्राप्त गर्न सकेको छैनौँ। यस्तो किसिमले चाहिँ ऋण डेप्ट टु जिडिपी रेसियो यस्तो एक्टिभिटीमा बढ्नु भनेको चाहिँ नराम्रो हो। त्यो चाहिँ तोकेर लेख्न मिल्यो होइन, तोकेरै लेख्नु पऱ्यो। हाम्रो चाहिँ नि दुईवटा हामीले जुन युज गरिरहेछौँ, यो पोखरा विमानस्थल र भैरवा विमानस्थलमा गरिएको ऋणको चाहिँ लगानी राम्रो प्रतिफल आउन सकेको छैन। यसमा क्वेसन उठ्यो, यसरी डेप्ट टु जिडिपी रेसियो बढाउने हो त भन्ने क्वेसन उठ्यो। अर्को हामीले डेप्टको पैसालाई चाहिँ नि, डेप्टबाट लिएको पैसालाई चाहिँ हामीले यो फास्ट ट्र्याकहरू बनाउने ठाउँमा लगायौँ, विभिन्न फास्ट ट्र्याकहरू बनाउने ठाउँमा लगाइरहेका छौँ, त्यसबाट राम्रो रिटर्न आएन। सडकमा लगाएको ऋणबाट हामीले बनाएको सडकबाट राम्रो ऋण प्रतिफल आउन सकिरहेको छैन, त्यो पनि हामीले लेख्न मिल्छ। त्यसरी डेप्ट टु जिडिपी रेसियो बढ्नु भनेको राम्रो होइन भनेर भन्नु पर्यो। अर्को फेरि के लेख्नु पर्यो भन्दाखेरि चाहिँ नि डेप्ट टु जिडिपी रेसियो भ्युटार होइन, भ्युटारलाई लेख्न मिल्दैन अहिले त्यहाँ लेख्ने भने डेप्ट लिएर डेप्टबाट कुन चाहिँ भ्युटार युज भएको र, डेप्टबाट होइन, डेप्टबाट के के प्रोजेक्ट भएको छ त्यो मात्रै हेर्ने हो होइन, जे पायो उ लेख्ने होइन, त्यो त गफ दिइहाल्यो नि तिमीले, थाहा नभएर दिएको गफ हुन्छ त्यो। हामीले अनि अर्को के बुझ्नु पऱ्यो भने डेप्ट लिएर हामीले अर्को परियोजनाहरू गर्ने भनेको चाहिँ कतिपय हामीले हाम्रो डेप्ट चाहिँ अहिले साधारण खर्चकै लागि प्रयोग भएको छ, जनरल एक्सपेन्डिचरकै लागि प्रयोग गरेका छौँ हामीले सार्वजनिक ऋण चाहिँ। सार्वजनिक ऋण लिएर ऋणै तिर्ने काममा पनि हामीले प्रयोग गरेका छौँ र सार्वजनिक खर्चलाई हामीले सार्वजनिक खर्च दैनिक डेली अपरेटिङ एक्सपेन्डिचरका लागि पनि हामीले डेप्ट लिने गरेका छौँ। त्यो पनि त्यसरी लिनु पनि राम्रो होइन। भनेपछि यदि जेनरल एक्सपेन्डिचर्सको लागि लिइन्छ, सामान्य प्रशासन सञ्चालनको लागि लिइन्छ, अनुत्पादनशील क्षेत्रको लागि ऋण लिइन्छ, प्रतिफल राम्रो नआउने ठाउँमा ऋण लगानी गरिन्छ भने त्यसरी सार्वजनिक ऋणको हिसाब बढ्दै जानु चाहिँ उपयुक्त हुँदैन। तिमीले लेख्नु पर्यो, it is not appropriate to mobilize debt in this sector. If our debt is going on these activities, then increasing debt to GDP ratio is threatened to us. यो कन्क्लुजनमा लेख्ने। Otherwise, if our debt is properly channelized in high return project, in export generating project, productivity increasing, employment increasing, and economic activities increasing project and program, then increasing debt to GDP ratio will not be problem for country like Nepal भनेर हामीले यसरी क्रिटिकल्ली लेख्नु पर्यो, मिलाएर दुवै थरीको है, यो तरिका हो लेख्ने। अब म तिमीहरूलाई के बताउँछु भन्दाखेरि हाम्रो वित्तीय क्षेत्र सुधार कार्यक्रमको अर्थ लेख्दै यसका मुख्य विशेषता लेख्नुहोस् भनेर भनेको छ। वित्तीय क्षेत्र सुधार भन्नाले समग्र वित्तीय प्रणालीको सुधारलाई बुझिन्छ। यस अन्तर्गत बैंकिङ, गैर बैंकिङ, सहकारी, पुँजी बजार, भुक्तानी प्रणाली र विभिन्न प्रकारका बैंकिङ वस्तु सेवा प्रविधि समेतको सुधारलाई वित्तीय क्षेत्र सुधार भनेर बुझिन्छ। मूलत वित्तीय क्षेत्र सुधारमा बैंक वित्तीय संस्थाहरूको सुधार, नियामकीय निकायहरूको क्षमता विस्तारका साथसाथै समग्र अर्थतन्त्रमा वित्तीय क्षेत्रको योगदान पुर्याउने गरी गरिएको सुधारलाई वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेर बुझिन्छ भनेर लेख्ने है। अब वित्तीय क्षेत्र सुधार कार्यक्रमको विशेषताहरू के के हो भनेर भन्यो। Following are the features or characteristics of public sector reform भनेर लेख्नु पर्यो। पहिलो फिचर्स चाहिँ improving the financial health of banking and financial sector. Bank वित्तीय क्षेत्रको चाहिँ वित्तीय अवस्थालाई चाहिँ स्वस्थ बनाउने यसको पहिलो विशेषता यो हो। दोस्रो विशेषता के हो भने फेरि विशेषता भनेको नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कलाई चाहिँ नि एकदम तिनीहरूको चाहिँ समस्या समाधान गर्ने भन्ने लेख्ने होइन है। यसको मुख्य विशेषता के हो त भन्दा पहिला हामीले के बुझ्नु पर्यो, फाइनेन्सियल सेक्टरलाई चाहिँ नि स्वस्थ बनाउने, healthy financial sectors, prudential financial sector, sustainable financial sector बनाउने यसको विशेषता हो। अर्को यसको विशेषता छ नि फाइनेन्सियल सिस्टमको चाहिँ नि फाइनेन्सियल सिस्टमको डेप्थ, फाइनेन्सियल सिस्टमको इन्क्लुजन, फाइनेन्सियल सिस्टमको लिट्रेसी, वित्तीय क्षेत्र अथवा वित्तीय प्रणालीको वित्तीय पहुँच, वित्तीय साक्षरता, वित्तीय समावेशिता र दिगो वित्तीय प्रणालीको विकास गर्ने पनि यसको उद्देश्य हो। अर्को यसको उद्देश्य नियामकीय निकायहरूको क्षमता बढाउने हो। Increasing the capacity of Nepal Rastra Bank, SEBON and Insurance Authority. Such regulatory institutions capacity increment is another best features. अर्को यसको फिचर्स चाहिँ नि मर्जर एक्विजिसनलाई राम्रो बनाउने हो, मर्जर एक्विजिसनलाई समयानुकूल बनाउने, त्यो पनि यसको उद्देश्य हो। अर्को यसको उद्देश्य भनेको चाहिँ नि वित्तीय प्रणालीमा कुनै पनि प्रकारका सङ्कटहरूको, अवरोधहरूको समस्याको समाधान गर्ने हो। Addressing the problems of the financial sector, internal and external sector, जो जति पनि जोखिमहरू आउँछ त्यो जोखिमलाई कम गर्ने पनि यसको चाहिँ नि उद्देश्य हो भनेर हामीले भन्छौँ, यसको विशेषता हो भनेर भन्छौँ। अर्को चाहिँ नि यसको विशेषता भनेको के हो त भनेर भन्यो भने चाहिँ यो वित्तीय प्रणालीलाई चाहिँ हामीले के गर्ने त भन्दा वित्तीय प्रणालीलाई सबै नागरिकको हित हुने गरी परिचालन गर्ने, सम्पूर्ण नागरिकले वित्तीय प्रणालीबाट लाभ पाउने अवस्था सिर्जना गर्नु पनि यसको विशेषता हो। र सबभन्दा ठुलो कुरा चाहिँ समग्र वित्तीय प्रणालीलाई स्वस्थ राख्ने, यसलाई भाइब्रेन्ट बनाउने र यसलाई समयानुकूल बनाउने नै यसको उद्देश्य हो भनेर लेख्ने। यी उल्लेखित उद्देश्यहरू पुरा गर्नको लागि नै नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम र अहिले वित्तीय क्षेत्र विकास रणनीति दोस्रो कार्यान्वयनमा रहेका छन् भनेर लेख्ने। ल, यति कुरा तिमीहरूले लेख्नुपर्ने हुन्छ मिलाएर भयो। To address these characteristics, financial sector reform strategy and financial sector development strategy second are in operation in Nepal भनेर लेख्ने। अब अर्को छ यसमा बचत भनेको के हो र नेपालमा बचतको दर न्यून हुनुका कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। म तिमीलाई बताउँछु। बचत भनेको आयको त्यो अंश बुझिन्छ जुन उपभोग खर्चपछि बाँकी रहेको हुन्छ। उपभोगपछि आम्दानीको त्यो हिस्सा जुन उपभोग गरेर बाँकी रहन्छ त्यसलाई बचत भनेर बुझिन्छ। सामान्य अर्थमा आम्दानी र उपभोग खर्च बीचको अन्तर नै बचत हो। आम्दानी र उपभोग खर्च बीचको फरकलाई बचत भनिन्छ। बचतलाई बचत फलन, मतलब यसलाई चाहिँ सेभिङ फङ्सन्सको रूपमा बुझिन्छ, जहाँ चाहिँ नि हामीले saving is equal to income minus consumption भनेर भन्छ। Saving is a function of income. बचत आम्दानीको कार्य हो र आम्दानीबाट हामीले कन्जम्सन, आम्दानीबाट खर्चयोग्य आय घटाएर बाँकी रहेको रकमलाई नै बचत भनिन्छ। यसैलाई बचत फलन, फङ्सन अफ सेभिङ भनेर बुझ्ने गरिन्छ अर्थशास्त्रमा भनेर बुझ्नु पर्यो। The portion of disposal income that is not spent on consumptions or expenses is called saving. हामीले के बुझ्नु पर्यो, खर्चयोग्य आय, income is minus investment is equal भइहाल्छ त, income minus saving is equal to income minus consumption त भनेको छु मैले, कान्छा आशिष कार्की है। अनि त्यसलाई चाहिँ हामीले यसरी लेख्छौँ भनेर भन्न सक्छौँ होइन। यो चाहिँ कतिमा सोधेको थियो भन्दाखेरि चाहिँ नि एकमा सोधेको रहेछ। अब नेपालमा चाहिँ बचतको दर न्यून हुनुको कारण के हो भनेर सोधेको छ।
अर्को यहाँ त्यसको लेख्नु पर्यो, नेपालमा बचतको दर किन कम भइरहेको छ भनेर भन्यो भने सबभन्दा पहिला चाहिँ हाम्रो लो पर क्यापिटा इन्कम, कमजोर प्रति व्यक्ति आय बचत कम भएको एउटा कारण हो, लो पर क्यापिटा इन्कम। अर्को चाहिँ नि कन्जम्सन्स, मोर कन्जम्सन, 85% चाहिँ हामी कन्जम्सन गर्छौँ। टोटल जिडिपीको 85% हाम्रो कन्जम्सन छ। त्यसलाई हामीले कन्जम्सन ओरिएन्टेड कल्चर पनि भन्छौँ। हाम्रो बढ्दो उपभोगवादी संस्कृति छ, त्यो पनि यसको हाम्रो चाहिँ बचत चाहिँ को समस्या हो, बचत नहुनुको कारण हो भनेर भन्छौँ। अर्को मुद्रास्फीति, high inflation is another causes भनेर हामीले भन्छौँ। यो 93.45 भनेको चाहिँ नि नेट होइन, ग्रस हो यो है भाइ कान्छा हिटलर। यो नेट चाहिँ हाम्रो 85% हुन्छ, यो चाहिँ 93.45% भनेको चाहिँ नि यो ग्रस हो है, त्यसरी बुझ्नु पर्यो। अनि अर्को हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नि हामीले अर्को पनि सँगसँगै बुझ्नुपर्ने हुन्छ। अर्को हाम्रो चाहिँ नि उच्च मुद्रास्फीति, हाई इन्फ्लेसन रेट पनि हो भनेर भन्छौँ। अर्को चाहिँ नि न्यून ब्याजदर पनि हो, लो इन्ट्रेस्ट रेट पनि नेपालमा बचत कम हुने कारण हो। अर्को use of remittance in consumptions, रेमिटेन्सको चाहिँ धेरै ठुलो पैसा चाहिँ नि हाम्रो उपभोगमा खर्च हुन्छ, त्यो पनि हाम्रो विप्रेषणको ठुलै पैसा चाहिँ यो अहिले 93बाट 4 भने त्यही विप्रेषणको पैसा खर्च भएको लेखा हो त्यो कार्की भाइले अघि है, सम्झिने। विप्रेषणको बढी पैसा चाहिँ हामी केमा खर्च गर्छौँ त भन्दा 92-93% नै टोटल उपभोगमा हामी खर्च गर्छौँ, 6-7% मात्र त्यसको चाहिँ प्रोडक्टिभ युज हुन्छ भनेर हामीले भन्ने गर्छौँ। त्यो पनि हाम्रो चाहिँ नि एउटा ठुलो बचत हुन हुने हो। अर्को नेपालमा रोजगारीको अस्थिरता छ, नेपालमा रोजगारी नै छैन, मान्छेसँग इम्प्लोइमेन्ट कम भयो भने पनि सेभिङ कम हुन्छ, इम्प्लोइमेन्ट कम भएको कारणले पनि सेभिङ छ भनेर हामीले भन्छौँ। वित्तीय साक्षरताहरू पनि इन्डिरेक्टली लेख्न मिल्छ है, वित्तीय साक्षरता कम छ भनेर पनि हामीले लेख्न मिल्छ, त्यो कारणले पनि नेपालमा बचत कम भएको भनेर भन्छौँ। चेतना छैन, सचेतना छैन मान्छेहरूको भनेर हामीले भन्छौँ। र अर्को चाहिँ नि के पनि भन्छौँ भन्दाखेरि चाहिँ नि अन्य कारणहरू पनि छन् होइन, फर्मल इकोनोमीदेखि लिएर इन्फर्मल इकोनोमीदेखि लिएर अदर कारणहरू पनि भनेर हामीले लेख्न मिल्छ। यसको कारणले बचत कम छ भनेर भन्ने भनेर लेख्ने भयो। 5 नम्बरसम्म सकियो है। यो क्वेसन अरू पनि देखाइदिउँ त भाइ, 6बाट देखाइदिउँ त, लो इन्कम रेट पनि मिल्छ अघि नै भनिसक्यो त्यो है। अब यहाँ तिमीलाई के भनेछ भने 360 डिग्री कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, म छोटो छोटो बताउँछु ल। 360 डिग्री कार्य सम्पादन मूल्याङ्कन भनेको चाहिँ कर्मचारीको, कुनै पनि कर्मचारीले को कामको मूल्याङ्कन ऊ आफैले गर्ने, उसको बोसले पनि उसको मूल्याङ्कन गर्ने, उसँगको सहकर्मीले पनि उसको मूल्याङ्कन गर्ने, उसको अधीनस्थ कर्मचारीले पनि उसको कामको मूल्याङ्कन गर्ने र सँगसँगै चाहिँ उसको कामको मूल्याङ्कन आवश्यकता अनुसार अन्य सरोकारवालाहरू, ग्राहकहरूले, बाह्य मान्छेहरूले पनि गर्ने। त्यस्तो कार्य सम्पादन मूल्याङ्कनलाई 360 डिग्री कार्य सम्पादन मूल्याङ्कन भनेर भनिन्छ है। यसरी बुझ्नु पर्यो। र यसको चाहिँ फाइदा र बेफाइदाको कुरा गर्यो भनेदेखि के हो त भन्दा कार्य सम्पादन 360 डिग्री कार्य सम्पादन मूल्याङ्कनको फाइदामा पहिला हामी जाउँ। पहिलो फाइदा चाहिँ यो के छ त भनेर भन्यो भने चाहिँ यो हाम्रो कार्य सम्पादन मूल्याङ्कनको पहिलो फाइदा चाहिँ यो चाहिँ नि कम्प्रिहेन्सिभ पर्सपेक्टिभमा हुन्छ। यसले चाहिँ सर्वाङ्गीण दृष्टिकोण राख्छ, सबैको मूल्याङ्कन गर्छ, एउटाको मात्र नभएर। अर्को यसबाट चाहिँ सेल्फ अवेरनेस, आफ्नो चाहिँ नि एउटा स्वयं आफूले चाहिँ नि जागृत हुने, स्वयं आफूले थाहा पाउने चाहिँ अवस्था सिर्जना हुन्छ है। हामीले लेख्नुपर्ने हुन्छ 360 डिग्रीको। 4 नम्बर अलि भन्ने त्यत्रो भनिसकेको त हो सुनिता भण्डारी होइन। 360 डिग्री कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कनका विभिन्न एप्रोच विधिहरूमध्ये आधुनिक विधि हो भनेर लेख्ने। यो विधिबाट कार्य सम्पादन मूल्याङ्कन गर्दा, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा कर्मचारी स्वयंले कार्य सम्पादनको मूल्याङ्कन गर्दछ, आफ्नो काम कसरी भयो, कति लागत परिणाम भनेर आफै मूल्याङ्कन गर्छ, उसको बोसले गर्छ, उसको सहकर्मी कर्मचारीले गर्छन्। तपाईँ लामो बनाएर लेख न आफैले, आफू तहको, आफूभन्दा तलको कर्मचारीले पनि गर्छ र आवश्यकता अनुसार बाह्य सरोकारवालाहरू, ग्राहकहरू र अन्य सरोकारवालाहरूले पनि मूल्याङ्कन गरेर उसको ब्यालेन्स स्कोर कार्ड, सन्तुलित ब्यालेन्स अथवा सन्तुलित स्कोर कार्डको आधारमा उसको कार्य सम्पादनको मूल्याङ्कन गर्ने गरिन्छ। यसरी लेख्ने। बहुपक्षीय भन्ने हाल्ने पनि भयो, नहाले पनि भयो। अब यसको फाइदा चाहिँ के भयो त, यसले सबै कुराको सबै पक्षको मूल्याङ्कन गर्छ, सबैबाट मूल्याङ्कन भएको हुनाले सही मूल्याङ्कन हुन्छ, पहिलो फाइदा। दोस्रो, आफैलाई नै आफ्नो मूल्याङ्कनको बारेमा थाहा हुन्छ, स्वयं मूल्याङ्कन गरिने हुनाले आफ्नो कमजोरी, आफ्नो राम्रो पक्ष आफैलाई राम्ररी थाहा हुन्छ, यसको फाइदा त्यो। अर्को यसबाट चाहिँ नि यो कार्य समूह कार्यमा सुधार हुन्छ, टिमवर्कमा यसले सुधार गर्छ।
अर्को चाहिँ यसले कर्मचारीलाई विकासको अवसर, आफू कसरी विकास हुने अवसर पनि प्राप्त प्रदान गर्छ। यसले कर्मचारीले आफ्नो सही र यथार्थ स्थिति बुझ्न पनि पाउँछ र सँगसँगै यो फिडब्याक, सेल्फ फिडब्याक, स्वयं चाहिँ नि आफ्नो फिडब्याक चाहिँ आफैले लिने प्रणाली पनि हो भनेर चाहिँ हामीले यसलाई चाहिँ नि यी लन्थाना लुठुना नलेखन बाबु है। यसले चाहिँ त्यो चाहिँ यसको फाइदा हो, लेख्न मिल्छ, कर्मचारीलाई जिम्मा र प्रतिबद्ध बनाउँछ भनेर लेख्न मिल्छ है। त्यो चाहिँ तिमीले लेखेको मिलेको छ, ल त्यो लेखिराख त्यो। अब यसको बेफाइदामा जाउँ, लेख्न थाल्यो भने म फेरि थोरै बताउँछु नि त्यो कुरा भने त्यो। अब थोरै बताउँछु, तिमीहरूले धेरै जानेको कुरा पऱ्यो भने म थोटकरीमा बताइदिन्छु। अब अर्को के बुझ्नु पऱ्यो भने यसको डिसएडभान्टेज के हो भने यसले चाहिँ के गर्छ त भन्दा यसमा बढी समय र खर्च लाग्छ, टाइम म्याक्सिमम कन्जम्सन हुन्छ एउटा। अर्को चाहिँ नि यसले समय पनि खर्च पनि बढी गराउँछ, लागत पनि बढी लाग्छ, 10वटालाई सोध्नुपर्ने हुन्छ। अनि मूल्याङ्कन गर्न सहज हुँदैन, धेरै मान्छेसँग मूल्याङ्कन गर्दाखेरि चाहिँ नि हामीले सजिलै सहजैसँग चाहिँ यसको मूल्याङ्कन गर्न सक्दैनौँ। अर्को कहिलेकाहीँ चाहिँ नकारात्मक र द्वन्द्व हुने अवस्था नै हुन्छ, कसैले चाहिँ रिस उठिरहेको छ भने उसको जे पायो लेखिदिन पनि सक्छ, नकारात्मक हुन सक्ने, द्वन्द्व हुने सम्भावना पनि यहाँ हुन्छ होइन, जसलाई बायस भनेर भन्छ, त्यो पनि लेखेको भयो। अर्को के हुनसक्छ, यसमा गोपनीयता हुँदैन, फङफुङ्ग देखाइदिन्छ। कार्य सम्पादन मूल्याङ्कन भनेको गोप्य हुनुपर्छ, तर यो खुला हुन्छ यसबाट। अर्को चाहिँ नि यस्तो किसिमको मूल्याङ्कन गर्नको लागि यही मूल्याङ्कन गर्नकै लागि तालिम दिनुपर्छ, कर्मचारीलाई पनि तालिम दिनु पर्यो अनि मूल्याङ्कन गर्ने मान्छेलाई पनि तालिम दिनुपर्छ, त्यो पनि हो। अर्को कर्मचारीसँग पाएको इन्फर्मेसनको दुरुपयोग हुनसक्छ, जसलाई हामी डाटाको दुरुपयोग पनि भन्छौँ, त्यो दुरुपयोग पनि हुनसक्छ। यसले कर्मचारीलाई हीनताबोध पनि बनाउन सक्छ, अरूको अगाडि हीनताबोध पनि हुन्छ नि त, खराब बनाइदियो भने त्यस्तो किसिमको बेफाइदा यसमा हुन्छ। 360 डिग्री अनि लास्टमा कन्क्लुजन लेख्ने, 360 डिग्री मूल्याङ्कन कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने आधुनिक विधि हो। यसरी यसलाई राम्ररी प्रयोग गरियो भने यस्तो कार्य सम्पादन मूल्याङ्कन चाहिँ सही र वस्तुनिष्ठ हुन सक्छ भनेर लेख्ने। त्यो सकिहाल्यो, त्यसरी लेख। अर्को तिमी के गर भन्दा धेरै क्वेसन्स बनाएको रहेछ यसको, चाँडो पढाउँछु है म। व्यवस्थापनको शास्त्रीय दृष्टिकोण र नवशास्त्रीय दृष्टिकोणको तुलना गर्दै यो पहिला के लेख्नु पर्यो भने शास्त्रीय दृष्टिकोणले के भन्छ भने यो कर्मचारीहरूलाई चाहिँ व्यवस्थापनको शास्त्रीय दृष्टिकोणले के भन्छ भने काम गर्ने कर्मचारीहरू भनेको मसिन हुन्, तिनीहरू मानवीय होइनन् र तिनीहरूलाई पैसाले मोटिभेट गर्न सकिन्छ भन्ने शास्त्रीय दृष्टिकोण। कर्मचारीहरू चाहिँ नि मसिन किसिमका हुन्छन् र तिनीहरूलाई चाहिँ पैसाले मोटिभेट गर्न सकिन्छ र म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने सिद्धान्तलाई हामीले शास्त्रीय सिद्धान्त भन्छ। तर नवशास्त्रीय सिद्धान्तले के भन्छ भने कर्मचारीहरू भनेको मसिन होइन, तिनीहरू फिलिङ्स भएको, भावना भएको हो, पैसाले मात्र तिनीहरूलाई मोटिभेट गर्न सकिन्न, तिनीलाई मोटिभेट गर्नको लागि अरू विभिन्न विधिहरू अपनाउनु पर्छ भनेर भन्ने सिद्धान्तलाई हामीले नवशास्त्रीय सिद्धान्त भन्छ। व्यवस्थापनको शास्त्रीय सिद्धान्त र नवशास्त्रीय सिद्धान्त भनेको के हो भनेर भन्यो भने त्यसरी लेख्नु पर्यो। र अर्को के बुझ्नु पर्यो भने नवशास्त्रीय सिद्धान्तमा चाहिँ कर्मचारीको व्यवहार, आचरण, मानवता, मानवीयता कुराहरू, उसको सोच, दिमाग, त्यसले चाहिँ कसरी व्यवस्थापन गर्ने त्यसलाई भन्ने सोच्नुपर्छ। यसको लागि उसलाई उत्प्रेरित बनाउनु पर्यो, उत्साहित बनाउनु पर्यो। पैसाले मात्र होइन कि गैरमौद्रिक कुराबाट मात्रै उसलाई राम्ररी उत्साहित र प्रोत्साहित बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो नवशास्त्रीय व्यवस्थापनको दृष्टिकोणले भन्छ। त्यसैले यो तुलना त गर्नु पर्यो भने एउटाले चाहिँ नि मसिनको रूपमा लिने र पैसाको आधारमा कर्मचारीलाई मोटिभेट गर्नुपर्छ भन्ने, अर्को उसले मानवीय हिसाबमा कर्मचारीलाई बुझ्ने र गैरमौद्रिक उपायबाट चाहिँ यसलाई मोटिभेट गर्न सक्छ भन्ने बुझ्छ। अर्को शास्त्रीय दृष्टिकोणमा कर्मचारीलाई बढी सुपरभाइज गर्नुपर्छ भन्ने, नवशास्त्रीयमा पार्टिसिपेसनमा जोड दिएको हुन्छ भनेर हामीले यो थोरै थोरै लेख्न सक्छ, त्योमा धेरै लेख्नु पर्दैन। यस्तो चाहिँ तुलनात्मक विश्लेषण गऱ्यो भने यसरी हेर्दा शास्त्रीय दृष्टिकोण चाहिँ नि एउटा प्रोडक्टिभिटी बढाउनको लागि ठिक छ, तर वर्क लाइफ ब्यालेन्स मेन्टेन गर्न, दिगो रूपमा कर्मचारीलाई परिचालन गर्ने, जनशक्तिलाई परिचालन गर्ने हो भने नवशास्त्रीय दृष्टिकोण ठिक छ भनेर लेख्ने हो। अब यति कुरा लेखिसकेपछि अर्को म के बताउँछु भने फरक लेख्ने भने होइन, यसको तुलना गर्ने भनेको है, फरक लेख्ने होइन, यो चाहिँ तुलना गर्ने। यो कुन चाहिँ शास्त्रीय दृष्टिकोणको फोकस केमा छ र नवशास्त्रीय दृष्टिकोणको फोकस केमा छ, यो दुईटाको तुलना गर्ने भनेर भनेको। र अनि यो तुलना गरिसकेपछि शास्त्रीयभन्दा नवशास्त्रीय ठिक हो भन्ने हिसाबले लेख्ने। अनि त्यसपछि यो कर्मचारी सिद्धान्तको योगदान के छ भनेर भन्यो। नेपालमा चाहिँ नि यो ब्याङ्कमा चाहिँ यो हाम्रो ब्युरोक्रेटिक प्रिन्सिपलको ठुलो योगदान छ, किनभने यसले पहिलो कुरा हायरार्कीलाई फलो गरिदिएको छ। ब्याङ्क वित्तीय संस्थामा एउटा हायरार्की छ, chief executive officer, deputy manager, manager गरेर एउटा हायरार्की बनाएर डिसिप्लिन कायम गर्न, अर्डर कन्ट्रोल गर्नको लागि सजिलो बनाएको छ एउटा। अर्को हायरार्कीले चाहिँ पदहरू पनि बनाएको छ, पदीय मर्यादा, recognition on the basis of position, त्यो पनि एउटा बनाइदिएको छ। दोस्रो, त्यो हुनु पनि पर्छ। अर्को चाहिँ नि त्यसले सेटिस्फ्याक्सन पनि आउँछ, अरू कुरा पनि आउँछ। अनि अर्को यसले के बनाएको छ, कामको चाहिँ विशिष्टीकरण गरेको छ, स्पेसलाइजेसन अन वर्क। हरेक कामको लागि मान्छेलाई काम कर्तव्य अधिकार तोकिदिने काम गरिदिएको छ यसले। अर्को रुलको आधारमा चलाउने, कर्मचारी भनेको यत्तिकै चलाउने भने यसको लागि कर्मचारी विनयावली वा सर्टेन एन्डबाट मात्रै चलाउनुपर्छ भनेर यसले बताइदिएको छ। हावाको भरमा, हचुवाको भरमा कर्मचारी चलाउनु हुन्न, व्यवस्थापन गर्नुहुन्न भन्ने पनि यसले भनिदिएको छ। त्यो पनि यसको योगदान हो। त्यसपछि अर्को यसको योगदान के हो त भन्दाखेरि चाहिँ कर्मचारीलाई चाहिँ सही राइट मेन इन राइट प्लेसको सिद्धान्तको आधारमा मात्रै होइन कि रिवार्ड र पनिसमेन्टको आधारमा पनि सञ्चालन गर्नुपर्छ भनेर भन्छ यसले। त्यो पनि यसको राम्रो पक्ष हो भनेर हामीले लेख्नु पऱ्यो। र के लेख्नु पऱ्यो भने यद्यपि त्यहाँ लेख्नु पऱ्यो कर्मचारी तन्त्रको सिद्धान्तलाई व्यवस्थापनमा नकारात्मक रूपमा लिइन्छ तापनि ब्याङ्क वित्तीय संस्थामा यी उल्लेखित वातावरण सिर्जना गर्नको लागि कर्मचारी तन्त्र सिद्धान्तको ठुलो योगदान रहेको छ भनेर कन्क्लुजन लेख्ने है। अब यो नेपाल राष्ट्र ब्याङ्कको जनशक्ति विभागलाई सम्बोधन गर्दै सरुवाको लागि लेखिने निवेदन पत्रको मस्यौदा तयार गर्नुहोस् भनेर लेखिरहेको छ। यो कर्मचारीले लेख्ने हो, कुनै एउटा कर्मचारीले राष्ट्र ब्याङ्कको जनशक्ति विभागलाई कर्मचारी लेख्नु पऱ्यो। ल एउटा डिरेक्टर्सले लेख्नेको होइन कि एउटा तिमीलाई एसिस्टेन्ट डिरेक्टरले कसरी लेख्छ भन्ने कुरा, एउटा अफिसरले कसरी चिठी लेख्छ भनेर म बताइदिन्छु है त। सबभन्दा पहिला के लेख्नु पऱ्यो भने नेपाल राष्ट्र bank central office human resource planning department भनेर लेख्ने है। पहिला सुरुमा त्यसो गर्ने। त्यसपछि अनि के लेख्ने भन्दाखेरि चाहिँ नि डियर सर, अब तिमीले इङ्ग्लिसमा भन्दा dear sir, I have been working in Birgunj शाखा, वीरगन्ज शाखा नभन, Birgunj office of Nepal Rastra Bank since last 2 years. My health is going to be deteriorate while working in this Terai regions. I have been so many problems I have been faced in my health. I have already contributed 2 years here. So I have been requested to you to transfer me in appropriate place where I can check my health completely and make recover from different my existing disease. म अहिले भएको रोगबाट चाहिँ मुक्त हुनको लागि राम्ररी चाहिँ मेरो उपचार हुने ठाउँमा सरुवा गरिदिनको लागि I request भनेर लेख्ने है। त्यसरी लेख्नु पर्यो। तिमी बिरामी छौ वा बिरामी भएर बसिरहेको छौ, वीरगन्जको शाखा कुनै शाखामा छ, त्यहाँ 2 वर्ष काम पनि गरिसकेका छौ, त तिम्रो चाहिँ सरुवा अहिलेसम्म भएको छैन। नभएको कारणले गर्दा मलाई राम्रोसँग उपचार गर्न मिल्ने, राम्रोसँग मेरो उपचार हुने, राम्रो मेडिकल सुविधा भएको ठाउँतिर चाहिँ मलाई सरुवा गरिदिने, काठमाडौँ वा यस्तै किसिमको अन्य ठाउँ जहाँ राम्ररी मेरो उपचार हुन सक्छ। It's better for my treatment Kathmandu. So मैले I request you to transfer me in any office of central bank, Nepal Rastra Bank central office भनेर लेख्ने। अनि यो फेथफुल्ली फलानु कर्मचारी लेख्ने, आइडी नम्बर पनि लेख्ने, अनि त्यहाँबाट चाहिँ नि अनि त्यसपछि गएर कर्मचारीको आइडी नम्बर, कर्मचारीको नाम, पद लेख्ने है। यसरी डिटेल बनाउने सकिहाल्यो, अरू केही गर्नै पर्दैन। कुनै फर्म्याट छैन यसको, यो इन्फर्मल्ली आफैले लेख्ने हो। अब सामूहिक सौदाबाजीले औद्योगिक विवाद समाधान कसरी गर्छ भनेर भनेको छ। सामूहिक सौदाबाजी आपसी सहमतिमा औद्योगिक विवाद समाधान गर्ने उत्तम विकल्प हो भनेर लेख्ने। The important alternatives, the most important alternatives, suitable alternatives is collective bargaining while making discussion, interaction and reaching an agreement. सामूहिक सौदाबाजीमा द्वन्द्वरत पक्षहरूले एक आपसमा छलफल गरेर, अन्तर्क्रिया गरेर समस्यालाई समाधान गरी टुङ्गोमा पुग्ने, टुङ्गोमा पर्ने प्रक्रियालाई हामीले सामूहिक सौदाबाजी भनेर भन्छौँ। यस्तो सामूहिक सौदाबाजी कलेक्टिभ बार्गेनिङले निम्न ढङ्गबाट औद्योगिक विवादको समाधान गर्छ भनेर लेख्ने। एउटा सामूहिक सौदाबाजीमा सबभन्दा पहिला के गरिन्छ भने रिक्वेस्ट गरिन्छ, समस्या समाधानको लागि व्यवस्थापनलाई अनुरोध गरिन्छ र व्यवस्थापनले छलफलको लागि चाहिँ ट्रेड युनियन र सम्बन्धित द्वन्द्वरत पक्षलाई बोलाउँछ र तेस्रोमा चाहिँ नि उनीहरूको बिचमा आपसी छलफल हुन्छ र त्यो छलफलबाट उनीहरूले छलफलबाट चाहिँ आफ्नो निष्कर्षमा पुर्याउने गर्छन् भनेर लेख्ने। यो प्रक्रियाबाट औद्योगिक विवाद समाधान नभएको अवस्थामा मध्यस्थकर्ताको प्रयोग गरेर, स्वतन्त्र विज्ञको प्रयोग गरेर वा अदालतको प्रयोग गरेर हाम्रो चाहिँ नि कलेक्टिभ बार्गेनिङले औद्योगिक विवादको समाधान गर्छ भनेर लेख्ने है। पहिला चाहिँ नि सामूहिक सौदा औद्योगिक विवाद समाधान गर्नको लागि यसले सबभन्दा पहिला एजेन्डा, द्वन्द्वरत पक्षबीचहरू चाहिँ के के विषयमा द्वन्द्व भएको हो, त्यो कुरालाई आइडेन्टिफाई गर्छ। त्यसपछि ट्रेड युनियनले सामूहिक सौदाबाजीको लागि रिक्वेस्ट गर्छ व्यवस्थापनसँग, अनि व्यवस्थापनमा छलफल हुन्छ। छलफल भइसकेपछि व्यवस्थापन र यो चाहिँ द्वन्द्वरत पक्षबीच अन्तर्क्रिया छलफल भएपछि एउटा टुङ्गोमा पुगिन्छ र व्यवस्थापनले समस्या समाधान गर्न सकेन भने विज्ञको प्रयोग गरिन्छ, मध्यस्थकर्ताको प्रयोग गरिन्छ र अन्तमा श्रम अदालत वा कानुनी बाटो अप्नाइन्छ। यो विभिन्न प्रक्रियाबाट औद्योगिक विवादको समाधान गर्ने गरिन्छ। त्यसैले सामूहिक सौदाबाजी चाहिँ यो हाम्रो विवाद समाधान गर्ने उत्तम उपाय हो भनेर हामीले भन्छौँ। अब हामी के बुझ्नु पर्यो भने अब यहाँ धेरै कुरा नलेख, नेगोसिएसन हो होइन भने औद्योगिक विवाद भनेको, सामूहिक सौदाबाजी भनेको कलेक्टिभ बार्गेनिङ हो, जहाँ छलफल गरिन्छ भनेर लेख्ने। प्रोसेस पनि थोरै लेख्ने, थोरै थोरै, तर अर्को प्रोसेस लेख्ने होइन, त्यही औद्योगिक यो सामूहिक सौदाबाजीकै प्रोसेस लेख्ने। सामूहिक सौदाबाजीमा थोरै के हुन्छ लेख्ने, अनि त्यो प्रोसेसै नभएपछि अनि कहाँ कहाँसम्म पुग्छ भनेर लेख्ने। अनि त्यो पहिला त्यसैले समाधान हुन्छ, भएन भने फेरि फर्दर पनि त लेख्नु पऱ्यो नि त त्यहाँबाट समस्या। अब मर्जर विनियमावलीमा के के छ त्यहाँनिर जाउँ है। सबभन्दा पहिला लेखिदिन्छु, यो म छिटो छिटो भन्छु। यो मर्जर तथा एक्विजिसनमा तिम्रो पहिला के छ भन्दाखेरि इजाजत पत्र संस्थाले मात्र मर्जर एक्विजिसन हुन पाउने भन्ने छ। Licensing institution, only the licensing institutions are eligible for merger and acquisitions, पहिला त्यो। अर्को यो for merger and acquisitions 30% share should be issue to the public, पब्लिकलाई चाहिँ 30% सेयर जारी गरेको हुनुपर्छ। नगरेको रहेछ भने पनि अब उसले चाहिँ नि 30% सेयर जारी गर्ने र 49% पुर्याउने हिसाबमा उसले जानुपर्छ, त्यसरी जानुपर्छ है दोस्रो क्वालिफाइड हुनको लागि। अर्को नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ हाम्रो चाहिँ एलओआई, लेटर अफ इन्टेन्ट अथवा स्वीकृतिको, मर्जर र एक्विजिसनको स्वीकृतिको चाहिँ उसले अनुमति पाएको हुनुपर्छ। त्यसपछि गएर उसले विशेष प्रस्तावहरू पारित गर्नुपर्छ, साधारण सभाबाट विशेष प्रस्ताव पारित गर्नुपर्छ। Special resolution should be pass from General Assembly and then appropriate मूल्याङ्कन, उचित मूल्याङ्कन हुनु पर्यो, डिडिए, ड्यु डेलिजेन्स अडिट गर्नुपर्छ। र यदि कुनै विदेशी लगानीको रहेछ ब्याङ्क, विदेशी ब्याङ्क रहेछ भने फिटा, हाम्रो चाहिँ यो फरेन यो वैदेशिक लगानी त प्रविधि हस्तान्तरण ऐनमा भएको व्यवस्थाको पनि त्यसले पालना गरेको हुनुपर्छ भनेर लेख्ने के त्यो। त्यसपछि गएर यो चाहिँ स्वस्थ प्रतिस्पर्धा कायम हुने र नकारात्मक चाहिँ नकारात्मक प्रतिस्पर्धा नहुने कुरा सुनिश्चितता भएको हुनुपर्छ। योग्य हुनको लागि यो सरोकारवालाको हित संरक्षण हुने, सरोकारवालाको हित संरक्षण गर्ने कुरा पनि सुनिश्चित गरेको हुनुपर्छ। अनि कर्मचारी ऋण व्यवस्थापन सम्बन्धी स्पष्ट कार्ययोजना बनाएको हुनुपर्छ। स्पेसल कार्ययोजना चाहिँ कर्मचारी सम्बन्धी ऋण व्यवस्थापन सम्बन्धी स्पेसल कार्ययोजना बनाएको हुनुपर्छ। अर्को चाहिँ यसले सँगसँगै चाहिँ नि यो सञ्चालक र प्रमुख कार्यकारीको फिट एन्ड प्रपर टेस्ट भन्छ। अब नयाँ बन्ने संस्थामा चाहिँ मर्जर एक्विजिसन भइसकेपछि सञ्चालक र प्रमुख चाहिँ फिट एन्ड प्रपर टेस्ट, त्यो मापदण्ड तिनीहरूले पुरा गरेको हुनुपर्छ। यति कुरा भयो भने चाहिँ हाम्रो क्वालिफिकेसन पुग्छ भनेर लेख्ने हो है। यो चाहिँ 5 नम्बरमा छ। यति कुरा तिमीले मिलाएर यसले भनेपछि सबै लेख्नु पऱ्यो है। त्यसपछि हामीले जानुपर्छ। यस्तो विन विन पोलिसी वार्ता लक्ष्य पुनर्विचार भन्ने नलेख है, यो होइन के लेखिरहेछ त्यहाँ। अब अर्को चाहिँ हामी केमा जाउँ भने त्यसपछि गएर कम्पनी ऐनमा जाउँ। कम्पनी ऐन 2063 बमोजिम कम्पनीको प्रबन्ध पत्र नियमावलीमा के कस्ता कुरा उल्लेख गरिएको हुन्छ भनेर भन्छ। म 63 अनुसार चाहिँ तिम्रो मेमोरेन्डममा के छ, आर्टिकल अफ एसोसिएसनमा के छ भन्ने कुरा बुँदागत रूपमा तिमीलाई म बताइरहन्छु। यसको चाहिँ पहिला मेमोरेन्डममा के के लेख्नुपर्छ भनेर भन्यो भने कम्पनीको नाम हुन्छ, त्यसको रजिस्टर्ड एड्रेस हुन्छ, त्यसको उद्देश्य हुन्छ, त्यसको पुँजी संरचना हुन्छ, पुँजी संरचना हुन्छ, सेयरको प्रकार हुन्छ होइन, कस्तो कस्तो सेयर उठाउने भन्ने सेयरको प्रकार पनि हुन्छ, क्यापिटल कहाँ कहाँबाट उठाउने भन्ने पनि हुन्छ, कम्पनीको दायित्व कति हुन्छ र कसले कति बिहोर्छ भन्ने पनि हुन्छ, सञ्चालकको नाम र सही पनि हुन्छ मेमोरेन्डममा है। अनि त्यसपछि गएर अधिकार, कम्पनीको अधिकारहरू के हुन्छ भनेर भन्ने हुन्छ। यसले कम्पनीको चाहिँ आफ्नो बाहिरको कार्य के गर्न पाउँछ भनेर भनेको हुन्छ। कम्पनी चाहिँ कहिलेबाट स्टार्ट हुन्छ, उसले आफ्नो काम चाहिँ कहिलेबाट सुरु गर्छ भन्ने कुरा पनि यो मेमोरेन्डममा हुन्छ। त्यो त्यहाँ लामो छ, मैले छोट गर्ने बताइरहेको छु है, तिमीहरूलाई थपेर लेखे हुन्छ। आर्टिकल एसोसिएसनमा चाहिँ सञ्चालक समितिको फर्मेसन, कसरी सञ्चालक समिति गठन हुन्छ, साधारण सभा चाहिँ कसरी बनाइन्छ, कसरी पारित हुन्छ, त्यसमा सेयरहरूको हस्तान्तरण कसरी गरिन्छ, भोटिङ राइट वा मतदान अधिकार कस्तो हुन्छ, मतदान कसरी गरिन्छ, लाभांश वितरण कम्पनीले कसरी गर्छ, कम्पनीको बन्द र खारेजी कसरी गरिन्छ, कम्पनीको छाप कस्तो हुन्छ त्यो पनि लेखेको हुन्छ, कम्पनीको सेयर कस्तो कन्डिसनमा जफत गरिन्छ त्यो कुरा पनि आर्टिकल एसोसिएसनमा लेखेको हुन्छ, कम्पनीलाई कस्तो कस्तो ऋण लिने अधिकार हुन्छ त्यो पनि त्यहाँ लेखेको हुन्छ, कम्पनी सचिव र त्यसको काम कर्तव्य अधिकार के हुन्छ त्यो पनि लेखेको हुन्छ, गणपूरक सङ्ख्या के हो, त्यो भनेको के हो भनेर लेखिरहेको हुन्छ। प्रोक्सी वा मतदान कसरी गर्ने भनेर लेखिरहेको हुन्छ। कम्पनीको लेखा कसरी राख्ने, लेखा परीक्षण कसरी गर्ने भन्ने पनि हुन्छ। कम्पनी विघटन गर्नु पर्यो भने लिक्विडेटरको कसरी नियुक्त गर्छ, त्यसको काम कर्तव्य अधिकार के हुन्छ भन्ने कुरा पनि आर्टिकल अफ एसोसिएसनमा हुन्छ। मेमोरेन्डमभन्दा आर्टिकल अफ एसोसिएसन चाहिँ अलि बृहत हुन्छ। यी सबै कुराहरू कम्पनीको मेमोरेन्डम र आर्टिकल एसोसिएसनमा हुन्छन् भनेर लेख्ने। कम्पनीको मेमोरेन्डम र आर्टिकल एसोसिएसनलाई चाहिँ कम्पनीको संविधान भनेर भनिन्छ। The constitution of the company itself is memorandum and article association. Everything that has been considered while doing or conducting company business, all things should be clarified in memorandum and article association भनेर लेख्ने। सबै कुरा मेमोरेन्डम र आर्टिकल एसोसिएसनमा खुलाएको हुनुपर्छ भनेर भन्ने। अब यदि भइसकेपछि मैले 12 नम्बरमा गएँ, अलिक फटाफट गएको छु है, तिमीहरू सम्झिराख यो कुरा। 12 नम्बरमा चाहिँ यो विदेशी विनिमय नियमन गर्ने ऐन 2019 बमोजिम कसुर गरेमा के कस्तो सजाय हुन्छ भनेर भनेको छ, म तिमीलाई बताउँछु। यो चाहिँ हाम्रो मेमोरेन्डम, यो हाम्रो चाहिँ विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार विदेशी मुद्राको अवैध कारोबार गर्ने, विदेशी मुद्राको अवैध रूपमा सञ्चित गर्ने, विदेशी मुद्राको ओसार पोसार गर्ने कार्यलाई कडा सजायको व्यवस्था चाहिँ हाम्रो विदेशी विनिमय नियमित गर्ने ऐन 2019मा गरेको छ भनेर भनियो। अब यसमा दुई किसिमका कसारहरू छन्, यसका गरेका कसुरहरू चाहिँ निम्न प्रकारका छन् भनेर लेख्ने। एउटा म बताउँछु र त्यस सम्बन्धी सजाय, यो 19 बमोजिमका कसुर र त्यस सम्बन्धी दण्ड सजाय निम्न अनुसार छन् भनेर भन्छु। मुख्य समयमा चाहिँ अवैध रूपमा विदेशी विनिमय जफत भयो, अवैध रूपमा चाहिँ विदेशी विनिमय जफत भयो र यसको त्यो जफत गरेको चाहिँ 3 गुणासम्म उसलाई जरिमाना गर्ने र त्यो सो रकम त्यसको असुल हुन सकेन भने त्यसलाई कैद सजाय गर्ने व्यवस्था छ। एउटा चाहिँ नि मागदाबी गरिएको रकमको 3 गुणासम्म जरिमाना र सो रकम असुल नसकेमा त्यसको कैद सजाय गर्ने व्यवस्था छ पहिला मुख्य सजायमा। अर्को, अवैध रकम यकिन हुन सकेन, अवैध रकम यकिन हुन सकेन भने कसुरको गम्भीरता हेरेर 2 लाखसम्म जरिमाना हुने व्यवस्था छ। कसुर चाहिँ यकिन भएन कति पैसाको बराबर भनेर भन्यो भने त्यसको गम्भीरता हेरेर 2 लाखसम्म जरिमाना गर्ने व्यवस्था छ। कर्मचारीलाई चाहिँ यौन बमोजिमको काम नगर्ने कर्मचारी, गोप्यता भङ्ग गर्ने कर्मचारीलाई चाहिँ 1 लाखसम्म जरिमाना गर्ने व्यवस्था छ। कसैले कुनै व्यवसायले निकासी सम्बन्धी नियमको उल्लङ्घन गर्यो निर्यातकर्ताले भने त्यसको बिगोको 2 गुणासम्म जरिमाना, निर्यातकर्ताको हकमा चाहिँ निर्यातकर्तालाई चाहिँ 2 गुणासम्म जरिमाना गर्ने व्यवस्था यसले गरिदिएको छ। अनि यो समयमा तोरेको यो विदेशी मुद्राको विनिमय सम्बन्धी, विदेशी मुद्राको अवैध कारोबार सम्बन्धी जरिमाना गरेकोमा जरिमाना तिरेन समयमा भने वा गम्भीर कसुर गरेको छ त्यसले भने कैद सजायको त्यसलाई व्यवस्था गरिएको छ। अनि कसुर गर्न सहयोग गर्ने मतियारलाई चाहिँ आधा सजाय हुने व्यवस्था गरेको छ यसले भने त्यो कसुर गरेको सूचना दिने, कसैले यस्तो किसिमको विदेशी विनिमय अनियमित कामहरू गर्यो भनेर सूचना दिनेलाई चाहिँ 20%सम्म पुरस्कार दिने व्यवस्था छ। अनि कुनै कर्मचारीले जरिवाना, कुनै चाहिँ नि यो आरोपीले, कुनै चाहिँ विदेशी विनिमय, अवैध विदेशी विनिमय कारोबार गर्ने मान्छेले जरिवाना तिर्न सकेन, ऐन अनुसारको जरिवाना तिर्न सकेन, पैसा तिर्न सकेन भने 4 वर्ष उसलाई कैद सजाय गर्ने व्यवस्था छ। 10 लाख रुपियाँभन्दा बढीको बिगो रहेछ भनेदेखि चाहिँ थप 3 वर्ष कैद हुने व्यवस्था छ। अनि विशिष्ट व्यक्तिहरू, यो पोलिटिकल्ली हायर पर्सन भन्छ नि, विशिष्ट व्यक्तिहरू, गभर्नर लाइक डेपुटी गभर्नर वा सरकारी कुनै पदाधिकारीहरू वा कुनै सिइओहरू, जिएमहरू, त्यस्तोको हकमा चाहिँ दोब्बर सजाय हुने व्यवस्था छ। अनि यो अनुसन्धान गर्नु पर्यो, विदेशी विनिमय कारोबारको अनुसन्धान गर्नु पर्यो भने चाहिँ 30 दिनभित्रमा चाहिँ उसलाई हामीले कारोबार गरिसक्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर भनेको छ। क्रिप्टोमा कुनै यो विदेशी विनिमयको कारोबार गर्दा क्रिप्टो सम्बन्धी कारोबार गरेको रहेछ भने बिगोको 3 गुणा जरिवाना र 7 वर्षसम्म कैद हुने व्यवस्था पनि छ। यस्तो यस्तो चाहिँ 2019 बमोजिमको कसुर गरेमा यी उल्लेखित सजायहरूको व्यवस्था यसमा गरिएको छ भनेर तिमीहरूले लेख्ने हो। यो 12 नम्बरको कुरा गरेँ है मैले। अब 13 नम्बर छ हाम्रो सम्पत्ति शुद्धिकरण निवारण ऐन 64 का कसुरमा हुने त्यो हाम्रो ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टमा चाहिँ हाम्रो कस्तो कस्तो सजाय गर्न सकिन्छ भनेर हामीले भनेका छौँ। हामीले के बुझ्नु पर्यो भने सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा हामीले विभिन्न प्रकारको चाहिँ कम्पनी ऐन विदेशी यो हाम्रो सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्था हुने कारवाही किनारामा चाहिँ हाम्रो विभिन्न व्यवस्थाहरू गरेको छ त्यसमा भनेर भन्नु पर्यो है।
मनी लन्ड्री एक्टमा यो चाहिँ कसरी गरेको छ भनेर भनेको छ। सम्पत्ति शुद्धिकरण ऐन 64मा कसुरमा हुने कारवाही र किनारा सम्बन्धी भएको व्यवस्था लेखिरहेको छ। सम्पत्ति शुद्धिकरण ऐनले चाहिँ नेपालमा वित्तीय अपराध नियन्त्रण गर्ने मुख्य कानुन हो। सम्पत्ति शुद्धिकरण ऐन नेपालमा वित्तीय अपराध नियन्त्रण गर्ने, गैरकानुनी रूपमा आर्जन गर्ने रकमलाई नियन्त्रण गर्ने मुख्य चाहिँ कानुन हो भनेर भन्ने। यस अन्तर्गत कसुर गर्नलाई चाहिँ कारवाही र सम्पत्ति जफत सम्बन्धी कडा व्यवस्था गरिएका छन्। यसमा चाहिँ के गरेको छ भने कसुर गर्नलाई चाहिँ कारवाही र सम्पत्ति जफत दुइटै व्यवस्था गरिएको छ। अब यसमा दुई किसिमको कसुर छ। एउटा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर, यो दफा 3 मा लेखेको छ। त्यहाँनिर चाहिँ के भनेछ भने सम्पत्ति शुद्धिकरणको कसुर भनेर हामीले चाहिँ के भन्छ भने कसैले गैरकानुनी रूपमा रकम कमाएर कराएर चाहिँ नि सम्पत्ति शुद्धिकरण गर्ने, गैरकानुनी रूपमा कमाएको पैसालाई वैध बनाउने प्रयास गर्यो र त्यस्तो किसिमको कसुरहरू गर्यो त्यसले भने त्यसलाई चाहिँ कारवाही हुने व्यवस्था छ एउटा। अर्को आतङ्ककारी कार्यमा चाहिँ चाहिने रकम सङ्कलन गर्यो वा कोष दियो, कसैलाई पैसा दियो, सहयोग गर्यो, आतङ्ककारी कार्यको लागि पैसा सङ्कलन गर्ने र पैसा चाहिँ नि आतङ्ककारी कार्यका लागि सहयोग गराउने जस्तो काम गर्यो भने चाहिँ त्यसलाई पनि कारवाही हुने व्यवस्था दफा 4 मा छ। 3 र 4 मा चाहिँ हाम्रो कस्तो कस्तो कारवाही हुने, कस्तो कस्तो कसुरमा कस्तो कारवाही हुने भन्ने व्यवस्था छ। दुई किसिमको कसुर रहेछ हैन, एउटा चाहिँ नि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर, अर्को आतङ्कवादी कार्यमा कार्यक्रियाकलापमा लगानी सम्बन्धी कसुर रहेछ, दुईटा। अन्य कसुर पनि छन्, त्यो पछि बताउँला, मुख्यतः दुईटा हुन् भनेर भन्नु पर्यो। र त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धीकोमा चाहिँ हाम्रो कसुरमा चाहिँ बिगो जफत गरेर बिगो बराबरको जरिमाना वा 1 देखि 10 वर्षसम्म कैद वा दुवै सजाय त्यो हुने व्यवस्था चाहिँ पहिलोवालामा छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी सजाय कसुर रहेछ र त्यसमा सजाय गर्नु पर्यो भने बिगो जफत गर्ने, बिगो बराबरको जरिमाना वा 1 देखि 10 वर्षसम्मको रकम हेरेर उसको कैद वा दुवै सजायको व्यवस्था त्यहाँनिर गरिएको छ भनेर लेख्नु पर्यो। अनि आतङ्ककारी कार्यमा वित्तीय लगानी छ भने है, आतङ्ककारी कार्यमा वित्तीय लगानी रहेछ भने बिगो जफत गरेर बिगोको दोब्बर जरिमाना, बिगो जफत गर्ने, बिगोको दोब्बर जरिमाना लगाउने र 5 देखि 10 वर्षसम्म कैद वा दुवै सजाय, त्यो चाहिँ आतङ्ककारी कार्यमा वित्तीय लगानीसँग सम्बन्धित सजायमा चाहिँ नि हाम्रो त्यो व्यवस्था भयो। अर्को यो आतङ्ककारी कार्यमा वित्तीय लगानी गर्ने काममा सघाउने वा सम्पत्ति शुद्धिकरण गर्ने काममा सघाउने मतियार भन्छ नि, सहायक वा मतियारलाई आधा सजाय हुने व्यवस्था छ। त्यो जति सजाय चाहिँ हामीले मुख्य अभियुक्तलाई गर्छौँ त्यसको आधा सजाय चाहिँ सहयोगी वा मतियारलाई हुने व्यवस्था छ। सार्वजनिक निकाय वा ब्याङ्कको कर्मचारीले यस्ता काममा इन्भल्भ भएको रहेछ, कुनै पनि सार्वजनिक निकायको कर्मचारी वा ब्याङ्कको कर्मचारी यस्तो काममा संलग्न भएको छ भने उसलाई 10% थप सजाय हुने व्यवस्था चाहिँ नि यसले गरेको छ दुवैमा हैन, अरूको भन्दा 10%, मतियारको भन्दा 10% बढी हुनेछ। त्यसपछि हाम्रो यो रिपोर्टिङ इकाइहरू जो जसले चाहिँ सूचक संस्था भनेर भनिन्छ, सूचक संस्थाहरूले ऐन नियम कानुनको पालना गरेन, रिपोर्टिङ गरेन, सही रिपोर्टिङ गरेन भने उनीहरूलाई 50 देखि 5 करोड, 50 लाखदेखि 5 करोड रुपियाँसम्मको जरिवाना गर्ने र लाइसेन्स खारेज गर्ने पनि व्यवस्था छ है यो सूचक इकाइहरूलाई। अर्को चाहिँ हाम्रो यो चाहिँ नि हामीले के बुझ्नु पर्यो भने हाम्रो सम्पत्ति जफत चाहिँ हामीले कुनै व्यक्ति निरपराध व्यक्ति छ भने उसको तेस्रो पक्षको सम्पत्तिको संरक्षण गर्छ। निरपराध व्यक्ति रहेछ भने त्यसलाई कुनै पनि किसिमको कारवाही नगर्ने, त्यसको सम्पत्ति जफत नगर्ने सुनिश्चितता पनि यसले गरेको छ। अर्को चाहिँ नि यो सम्झौताको व्यवस्था पनि गरेको छ। कसैले चाहिँ यस सम्बन्धी ऐन नियम कानुनको राम्ररी पालना गरिदियो र छानबिनमा सहयोग पुर्याइदियो भने उसलाई चाहिँ सजाय घटाउन सक्ने व्यवस्था पनि यसमा गरेको छ। यस्तो व्यवस्था चाहिँ हाम्रो सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा गरेको छ भनेर हामीले बुझ्नु पर्यो है, यसरी बुझ्नु पर्यो। हाम्रो म्याक्सिमम चाहिँ 15 वर्ष लेख्दैन भाइ, 10 वर्षै हो क्या। यो 15 वर्ष भनेको अधिकतम, यो अर्कै कुरामा जान्छ है, यसरी बुझ्नु पर्यो। माग दाबी सौदाबाजी यो नलेख है, नजाने कुरा नलेख, अहिले मैले जे भनेको छु त्यतापट्टि ध्यान देऊ है राजा। अब अर्कोमा के लेख्यो भने नेपालको संविधानमा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी के कस्तो व्यवस्था छ भनेर हामीलाई भनेको छ। नेपालको संविधानले राज्यको संरचना र शक्तिको स्पष्ट रूपमा बाँडफाँड गरेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, कस्तो कस्तोको बढिया छ भनेर। नेपालको संविधान 2072 नेपाललाई एकात्मक राज्य व्यवस्थाबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा रूपान्तरण गरेको छ र यो संविधानले राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडका सम्बन्धमा हाम्रो धारा 56 व्यवस्था गरेको छ, जहाँ मूल संरचना सङ्घीय सङ्घ प्रदेश स्थानीय गरी 3 तहको सरकार हुने, 7वटा प्रदेश रहने, 753हरू चाहिँ हाम्रो पालिका रहने र वडा र विभिन्न वडा र जिल्ला सभा समेत रहने व्यवस्था चाहिँ हाम्रो यो धारा 56 गरेको छ, जुन हाम्रो यो चाहिँ नेपालको संविधान राज्य संरचनामा गरिएको पहिलो व्यवस्था हो। त्यसपछि अर्को छ सङ्घको अधिकार हाम्रो अनुसूची 5मा छ, सङ्घको अधिकार मात्र उसले उल्लेख गरेको छ। प्रदेशको अधिकार अनुसूची 6मा छ, त्यसको अलिअलि कुरा तिमीहरू लेख्ने। सङ्घको अधिकार 5मा दिएको छ, प्रदेशको अधिकार 6मा छ, त्यसपछि गएर तिम्रो स्थानीयको अधिकार 8मा छ। एकल अधिकार 5, 6, 8मा दिएको छ भनेर भन्नु पर्यो। सङ्घ सरकारको एकल अधिकारको व्यवस्था गरेको छ, प्रदेश सरकारको एकल अधिकार गरेको छ 6मा, स्थानीय सरकारको 8मा गरेको छ लेख्नु पर्यो। त्यसपछि सङ्घ र प्रदेशको साझा चाहिँ 7मा छ, सङ्घ प्रदेश र स्थानीयको 9मा छ। यसरी चाहिँ हामीले के बुझ्नु पर्यो भने राज्य शक्तिको बाँडफाँड चाहिँ यसको चाहिँ अनुसूचीमा काम कर्तव्य अधिकार तोकेर चाहिँ हामीले गरेको छ भनेर हामीले भन्नु पर्यो है। बाजी नै कानुन नलेखे केटा, यो चाहिने नचाहिने नलेख न यहाँ हिटलर भाइ है। हामीले के बुझ्नु पर्यो, 56मा चाहिँ नि हामीले त्यो तीन तहको कुराहरू प्रदेश सङ्घ प्रदेश स्थानीयको वडाको 753को संरचनाको व्यवस्था गरेको भयो। अनि अधिकारको कुरा चाहिँ कहाँ गर्ने भयो त अनुसूचीमा गर्ने भयो, अनुसूचीले गरेको भयो। राज्य शक्तिको बाँडफाँड चाहिँ संरचना चाहिँ 56 र अधिकारको बाँडफाँड राज्य शक्तिको बाँडफाँड चाहिँ हाम्रो केमा गर्ने भयो, अनुसूचीमा गर्ने भयो। त्यो लेख्नु पर्यो। इङ्ग्लिसमा लेख्ने हो भने यो नेपालीमा लेख्ने होला नि त ऐन कानुन त होइन। In the section 56 it is defined that structure of the government, whereas in concurrent list 5, 6, 7, 8, 9 the authority of different state, different level of government has been mentioned. त्यसरी लेख है इङ्ग्लिसमा लेख्ने मान्छेले। सङ्घको 5मा छ, त्यसलाई कन्करेन्ट लिस्ट भनेर भन्छ। साझा अधिकारलाई के भन्छ नि, साझा अधिकारलाई चाहिँ कन्करेन्ट लिस्ट भनेर भन्छ। List of federal government, list of province government, list of local government 5, 6, 8, concurrent list of federal and province government 7, concurrent list of federal, province and local level 9, त्यो भनेर लेख्नु पर्यो। आर्टिकल हुन्छ, आर्टिकल है, यसमा सेक्सन हुँदैन, आर्टिकल हुन्छ, त्यो ठिक हो। अनि अर्को चाहिँ यसमा स्पेसिफिक अथोरिटीहरूको पनि व्यवस्था गरेको छ, जसलाई हामीले सोभरेन राइट भन्ने पनि भन्छ। Special or sovereign right is also provided to different unit भनेर लेख्ने। जस्तो आर्थिक अधिकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले एउटा छुट्टै अवशिष्ट अधिकार प्राप्त गरेको छ, sovereign right or specific right, specifically the economic right. कर उठाउने, ऋण लिने, मान्छेलाई कर लगाउन सक्ने, त्यो छुट्टा छुट्टै गरेर आएको छ उनीहरूले। र अर्को कोअर्डिनेसनको पनि व्यवस्था छ, विभिन्न तहका सरकारबीच यो शक्तिको प्रयोग गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुराको लागि तहगत समन्वय छ। सङ्घ प्रदेश स्थानीयको समन्वय गर्नको लागि चाहिँ अन्तर प्रदेश परिषद, सङ्घीय परिषद जस्ता संस्थाहरू पनि छन्, तिनीहरूको आधारमा चाहिँ हुन्छ भनेर लेख्ने हो। यति कुरा चाहिँ हाम्रो छोटकरीमा भन्दा यति कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। ल, इक्जामको लागि इम्पोर्टेन्ट टिप्स के हो भने तिमीहरूले कण्ठ पारेर लेख्नु पर्दैन, बुझेर लेख्ने। हरेक कुरा क्वेसन बुझेर क्वेसनले मागेको लेख्ने। क्वेसनले मागेको लेख्दा अनावश्यक कुरा नलेख्ने, नचाहिने कुरा नलेख्ने। जस्तै अहिले यहाँ 56 र 57 बाजिने कानुन भनेर यहाँ हिटलर भनेर लेखेको छ नि, त्यो मिलेन कान्छ है, त्यस्तो कुरा लेख्ने होइन। जे क्वेसनै बुझेन त्यो तिमीले। पहिला चाहिँ संरचना केमा लेखेको छ, अनि त्यहाँबाट उनीहरूको अधिकार कहाँ कहाँ लेखेको छ भनेर। अब बाजिने कानुन लेखेको छ, नचाहिने कुरा लेखेको भयो है, त्यो एउटा त्यस्तरी लेख्नु भएन। जे कुरा क्वेसनमा मागेको छ हामी त्यो लेख्ने हो, पहिला बुझ्नु पर्यो। अनि त्यसपछि गएर एउटा त्यो अर्को चाहिँ हामीले के लेख्नुपर्ने हुन्छ भने हाम्रो क्वेसनमा जे जे कुरा माग्छ हामी त्यो मात्रै लेख्ने। जस्तो 360 डिग्री कार्य सम्पादन मूल्याङ्कन भन्यो भने त्यो भनेको के हो लेख्ने मजाले, त्यसपछि त्यसको फाइदा र बेफाइदा लेख्ने, अनि क्लासमा कन्क्लुजन लेख्ने, अरू केही गर्नु पर्दैन। अनि शास्त्रीय दृष्टिकोण र नवशास्त्रीय दृष्टिकोण तुलनात्मक विश्लेषण गर भन्यो भने फरक लेख्ने भने होइन, कम्पेयर गर्ने, कुन चाहिँको कुन चाहिँ भन्दा के फरक छ, के कुरामा फरक छ, के कुरामा चाहिँ त्यो मिल्छ, फेरि के के कुरा भन्न खोजेको छ, त्यो चाहिँ तुलनात्मक विश्लेषणमा लेख्ने। त्यस्तो कुरा चाहिँ बनाउनु पर्ने भयो। यस्तो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो होइन। सन्तुलन परीक्षण सबै गल्ती पत्ता लगाउन नसक्नुको कारण चाहिँ त्यही चारवटा गल्ती लेख्ने हो भाइ, हिटलर भाइ है। पाँचवटा लेखे नै हुन्छ, पाँचवटा छ लेखे पनि हुन्छ। सुनिता भण्डारीले लेखेकी छन्, पाँचवटा गल्ती लेखे नै हुन्छ है। सन्तुलन परीक्षणले सबै गल्ती पत्ता लगाउन नसक्नुको कारण चाहिँ पाँचवटा लेखिदियो भन्छ, भइहाल्छ, त्यो केही भएन। अब हामी के बुझ्नु पर्यो भने यति भइसकेपछि तिमीहरूको अब फिडब्याक हुँदैन जाँच अगाडि, अब तिमीहरूको जाँच आइसक्यो। त्यसो भएको हुनाले तिमीहरूलाई लास्ट आशीर्वाद के भने नआत्तिने, नआत्तिने अनि प्लस क्वेसन चाहिँ राम्ररी बुझेर लेख्ने, उल्टो नलेख्ने, सकभर आएको कुरा यो हो भन्ने कुरा कन्फर्म भएको लेख्ने क्या, अचुवाको भरमा नलेखौँ। एउटा काम त्यो गर्नु पर्यो तिमीहरूले। अनि अर्को चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो लेख्दाखेरि चाहिँ जहिले पनि समयलाई ध्यान दिने, समय पहिला हेर्ने, समय फेरि जान्छ।
एकदमै धेरै आयो भनेर चाहिने भन्दा बढी 15 मिनटभन्दा बढी लेख्ने नै होइन। बेसरी आएको 15 मिनट, बेसरी आयो धुवाधार आयो 15 मिनट, तर नआउने पनि हरेक उपाय लगाएर सोच्दै 14 मिनट बराबर पुऱ्याएर लेख्ने। नआउने कुरालाई पनि 14 मिनट बराबर पुऱ्याएर लेख्ने र आउने कुरालाई त 15 मिनटभन्दा बढी नलगाउने। त्यो भयो। हिसाबहरू सजिलो भयो भने जति चाँडो सकाए पनि भयो। त्यो समय हिसाब सकिएको समय फेरि यो थ्योरीमा लगाउने, थ्योरीमा लगाउने र नआउने क्वेसन जुन हो त्यसमा बढी लेख्न ध्यान दिने होइन। नआउने क्वेसन हिसाबमा चाँडो सकेर समय बच्यो भने नआउनेमा चाहिँ दिमाग लगाएर लग्ने, कानुनको क्वेसन गर्ने अनि कानुनको क्वेसन गर्दै जाने होइन, किनकि त्यो तिमीलाई गाह्रो हुन्छ नि त। अनि अरू क्वेसन चाहिँ बिस्तारै तिमीहरूले गर्दै जाने भयो। अब पुरानो फिडब्याक चाहिँ तिमीले ती मागे हुन्छ, कहाँबाट जताबाट गरे नि हुन्छ है। तिमीलाई जस्तो सुरुबाट गर्दाखेरि चाहिँ कन्फ्युज भयो, मैले पहिला कानुनकै गर्छु भनेर कानुनतिरबाट गर्दा नि मिल्छ। होइन म कानुन गर्दिनँ बरु पहिला म्याथ गर्छु भनेर म्याथ सपोज सजिलो लाग्यो भने पहिला सजिलो म्याथ छ म्याथबाट सुरु गर, सजिलोबाट, किनकि तिम्रो टाइम बच्छ क्या, टाइम बच्छ, चाँडो सकिन्छ भने टुई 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 म्याथ चाहिँ धेरै टाइम लाग्दैन, सकिहाल्ने, म्याथ आइहाल्यो भने पहिला म्याथै गरिहाल्ने, किनकि त्यसले समय बचाउँछ तिम्रो। सबभन्दा सुरु गर्ने भनेको म्याथ छ सपोज र आफूलाई आउँछ भने क्वेसन चाहिँ म्याथबाट सुरु गर है। अनि त्यसपछि अर्को चाहिँ के गर भने त्यसपछि तिमीले गाह्रो चाहिँ गर्ने, गाह्रो चाहिँ समय बचाउँदै गर्ने, गाह्रोको पनि सजिलो कुनै कानुन चाहिँ सजिलो आयो भने सजिलो कानुन पनि झ्याप्प गर्ने र त्यसको समय चाहिँ अर्कोलाई बचाइराख्ने। समय बचाएर आफूलाई धेरै आउने कुरालाई बरु पछि राखे नै हुन्छ होइन। र पहिला चाहिँ छोटो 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 छोटोमा उत्तर सकिनेलाई ध्यान दिएर अनि लामो उत्तरवालाहरूमा जाने, बेटर चाहिँ त्यो होला है। त्यसरी बुझ्ने, समय चाहिँ बचाउँदै लिएर जाने, यो लामो क्वेसनको लागि समय बचोस् भनेर। ऱ्यान्डम गर्दा नै हुन्छ, जे गर्दा नै हुन्छ, तर समय चाहिँ एकदमै ख्याल गर्नु पर्यो। क्वेसन नछुटाइकन लेख्ने, नआएको क्वेसन पनि बुझेर लेख्नु पर्यो। अनि त्यसपछि गएर तिमीले अनि कुल भएर नआत्तिने, जाँचमा आत्तिने हुँदै हुन्न, आए पनि आत्तिने हुन्न, नआए पनि आत्तिने हुन्न। नआए पनि मलाई आउँछ सोचेर लेख्छु भन्ने, आत्तियो भनेर पनि हडबड नगर्ने। यो तिम्रो टिप्स भयो। यति भएर तिमीहरू सबै मान्छेले पास गरेर नाम निकाल्ने। कपी डिफ्रेन्ट कुनैमा हुन्छ कुनैमा हुँदैन है, डिफ्रेन्ट हुँदैन, एउटै कपीमा लेख्ने गरेर पनि दिन्छ, प्रायः एउटैमा लेख्ने गरेर दिइरहेको हुन्छ। दुईटाको फरक दिँदा कानुनको खण्ड वाइजको फरक दिन पनि सक्छ। त्यति जाँचमै तिमीहरूलाई त्यसमा कहिले चेन्ज गरेर हुन्छ, कहिले कहिले फरक फरक दिन्छ, कहिले एउटैमा लेख्ने दिइरहेको हुन्छ, कहिले दुईटामा मात्रै गरिरहेको हुन्छ। आज यति मात्रै गरौँ। तिमीहरू सबैलाई चाहिँ नि शुभकामना, सबै मान्छेलाई शुभकामना। तिमीहरू पास भएर मजाले तिम्रो नाम निक्लेर, लिखितमा नाम निक्लेर इन्टरभ्यूको लागि ठ्याक्क तयार भएर तिमीहरू आउने अवस्था बनोस् है। त्यति गरिसकेपछि तिमीहरूलाई चाहिँ नि जाने काफी फरक हुन्छ, प्राय फरक नै हुन्छ। कहिलेकाहीँ चाहिँ नि सबै क्वेसनको लागि र तिनवटा खण्डको लागि पनि दिन सक्छ है। आज यति गरौँ, प्राय चाहिँ फरक हुन्छ, हरेकको लागि फरक हुन्छ। यसरी जाँचमा तिमीहरू अगाडि नै जाने अनि राम्ररी जाँच दिने र आउने र मजाले तिमीहरू पास भएर एकदम पुरा जागिर तिमीले खाएर तिम्रो जिन्दगीको प्रगति सरगति गर्ने। वेल विस टु you. सबैजनालाई शुभकामना छ, सबैजनालाई आशीर्वाद छ। पास गरेर ठ्याक्क नाम निकालेर जागिर खाने। ल आज यति मात्रै गरौँ। पहिलाको भिडियो त्यहीँ मागौँ, सेडेपमा मागौँ, ती सेडेपमा दिन्छ। क्यालकुलेटर युज गर्नु दिँदैन भए, क्यालकुलेटर युज गर्नु दिँदैन।